मनदेखि माइकसम्म। सबैलाई नमस्कार।
नमस्कार,
मनदेखि माइकसम्मको आजको नयाँ एपिसोडमा हामी फेरि उपस्थित भइसकेका छौँ। आज हामीसँग एकदमै विशेष र एकदमै सम्माननीय अतिथि आउनुभएको छ। यस्तो अतिथि जो अस्टिन एरियामा झन्डै झन्डै 42 वर्षदेखि बसोबास गर्दै आइरहनु भएको, युनिभर्सिटी अफ टेक्सासमा कार्यरत, लामो समयसम्म काम गर्नुभएको र सम्भवतः अस्टिनमा आएर नेपाली हुँ भनेर आफ्नो परिचय राख्ने नेपाली मध्येका सम्भवतः पहिलो नेपाली पनि हुनुहुन्छ होला उहाँ। आउनु, स्वागत गरौँ डाक्टर कमलराज अधिकारीलाई। कमल सर, तपाईँलाई स्वागत छ मनदेखि माइकसम्मको आजको नयाँ एपिसोडमा।
नमस्कार है। हस् हस्, धेरै धन्यवाद। तपाईँले आफ्नो कार्यक्रममा मलाई आज बोलाएर बोल्ने समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म कहाँबाट सुरु गरौँ भन्नुहोस्, म सुरु गर्छु।
Thank you. सबभन्दा सुरु त मान्छेको परिचयबाटै गर्नुपर्ने हुन्छ।
हो, ल,
मैले सामान्य रूपमा तपाईँको कहाँबाट आउनुभयो, को हो कमल अधिकारी, कमलराज अधिकारी, त्यसको एउटा परिचय चाहिँ।
हजुर हजुर। म पाल्पा तानसेनको एउटा साधारण गाउँमा जन्मेको हुँ। मेरो 3 भाइहरू हुनुहुन्थ्यो, 3टा दिदी हुनुहुन्थ्यो। म कान्छो हुँ। हामी कृषिमै आधारित थियौँ जस्तो मलाई लाग्छ। म तानसेनमा पढ्दाखेरि यो पद्मदेव पाल्पा पब्लिक हाई स्कुलमा हामी सुरु गरेको त्यो हो। मेरो दाइ पनि त्यहीँ पढ्नुहुन्थ्यो, मेरो काकाको छोरा पनि त्यहीँ पढ्नुहुन्थ्यो। तर म र मेरो काकाको छोरा हामी सँगै उकालो जान्थ्यौँ खाएर, भात खाएर। तर मेरो दाइ चाहिँ अरू साथीहरू हुनुहुन्थ्यो, त्यस कारणले उहाँसँग मेरो त्यति साह्रै बच्चाको त्यति साह्रै साथी हुनु भएन। मेरो अर्को जुन काकाको छोरा हुनुहुन्छ उहाँ मेरो साथी जस्तै पनि हो, मेरो दाइ पनि हो। उहाँ अहिले काठमाडौँ नै हुनुहुन्छ। उहाँ कृषिमा काम गर्ने हो, तर उहाँ राइटर पनि हो। उहाँले अहिलेसम्म 28वटा किताब लेखिसक्नु भएको छ। एनिवे, अब मेरो परिचय भनेको म पाल्पामै हाई स्कुल पास गरेँ। मलाई डक्टर बन्ने असाध्यै इच्छा थियो, तर मेरो बुवाको सायद त्यो डक्टर बनाउने क्षमता थिएन। त्यस हुनाले मेरो बुवाले मलाई त्यहीँ तानसेनमै बसोस्, यहीँ बिहा गरोस् भन्ने मेरो बुवाको एकदम इच्छा थियो। तर म पाल्पाको त्रिभुवन कलेजमा पढ्दा पढ्दै मेरो दुईजना साथी, तिनजना साथी र म भएर हामी काठमाडौँ भागेर गयौँ। हेर्नुहोस्, अनि भागेर गइसकेपछि म पहिला जेटिए भएँ। जेटिए भएर म 2 वर्ष काम गरेँ। तर मैले साह्रै राम्रो काम गरेँ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि म 2 वर्ष काम गर्दाखेरि मलाई म म्याग्दी बेनीमा काम गर्थेँ। अनि मलाई बेरुतमा पठाउनु भनेर, बिएससी एग्रिकल्चरको लागि बेरुतमा पठाउनु भनेर मलाई बोलायो विभागमा। तर म विभागमा पनि गएँ। त्यस बेलामा के भयो भन्दाखेरि इजरायल र अरबको त्यस बेलामा वार सुरु भएको थियो। त्यो वार भएको हुनाले म बेरुत जान पाइनँ। तर म विभागमा जानुभन्दा अगाडि म म्याग्दीमै बसेर मैले आइए पास गरिसकेको थिएँ। त्यस कारणले मैले के विचार गरेँ भने अब यो म बिएससी एग्रिकल्चरतिर लाग्दिनँ, म आर्ट्सतिर लाग्छु भनेर म त्रिचन्द्र कलेजमा गएर आइए पास गरिसकेका थिएँ। त्यस कारण त्रिचन्द्र कलेजमा गएर भर्ना भएँ बिएमा। त्यस बेला त्रिचन्द्र कलेजको एकदमै रमाइलो थियो। प्रोफेसरहरू असाध्यै वरिष्ठ प्रोफेसर हुनुहुन्थ्यो। मैले त्यहाँबाट अङ्ग्रेजी विषय लिएर बिए पास गरेँ। त्यसपछि मैले थोरै समयको लागि के यो गोर्खामा अल्काटारमा गएर म हेडमास्टर भएर काम गरेँ। त्यसपछि फर्केर आएर फेरि मैले एमए जोइन गरेँ। अनि मास्टर गरिसकेपछि म यहाँ अलिकता भन्न के चाहन्छु भने मेरो बुवाले त्यस बेला काठमाडौँमा राखेर आफ्नो बच्चा पढाउने उहाँको सामर्थ्य थिएन, अथवा उहाँले मलाई त्यसो भन्नुभयो, म विश्वास गर्छु। र मेरो दुईजना साथी मैले कहिले पनि नभुल्ने साथीहरू हुनुहुन्छ, फुलचन्द श्रेष्ठ र रामप्रसाद सैजू। उहाँहरूले मलाई अति नै मद्दत गर्नुभएको छ र म उहाँप्रति म सधैँ आभारी छु। मैले त्यसरी बिए पास गरेँ, एमए पास गरेँ। एमए पास गरिसकेपछि म कलेज अफ एजुकेसनमा पढाउँथेँ, इङ्ग्लिस पढाउँथेँ। त्यहाँबाट मलाई बेलायत जाने अवसर भयो। म बेलायत गएर एक वर्ष बसेँ, पढेँ। अनि फर्किसकेपछि, बेलायतबाट फर्किसकेपछि मेरा साथीहरूले के भन्नु, हेर कमल, तिमी कलेजमा पढाउने हो र पछि युनिभर्सिटीतिर लाग्ने हो भने पीएचडी नगरिकन काम छैन, सबैले पीएचडी गर्नै पर्छ, पीएचडी गर्नुपर्छ भनेपछि मैले के विचार गरेँ भने अब म भर्खर बेलायतबाट फर्केको मान्छेलाई मलाई चाहिने स्कलरसिपमा पठाउने कुरा छैन, अब पठाउँदै पठाउनन्, त्यस हुनाले मैले आफ्नै स्रोतबाट म पीएचडी गर्न जानुपर्छ भनेर मैले त्यता विचार गरेँ। अनि मेरो त्यही फुलचन्द साथीले, उहाँ यमनमा काम गर्नुहुन्थ्यो, युएन भोलिन्टियर हुनुहुन्थ्यो उहाँ। उहाँले के भन्नुभयो भने ल यमनमा अहिले युएन भोलिन्टियर टिचिङको लागि खाली छ, तपाईँ आउनुहुन्छ भने तपाईँ आउनुहोस्, मैले उ गरिदिन्छु, के त्यो आउने जुन मान्छेलाई इन्टरभ्यू लिने मान्छे हो त्यो मान्छेसँग गएर कुरा गर्नुहोस् भनेर भन्नुभयो उहाँले। अनि त्यो भनेको 2 दिनमा चाहिँ फेरि उहाँले टेलिग्राम पठाउनु भयो। उहाँले के भन्नुभयो भने युएनमा रिक्रुट गर्ने मान्छे मल्ल होटलमा आएर बसेको छ, तपाईँले गएर मल्ल होटलमा भेट्नुहोस् भनेर भन्नुभयो उहाँले। मैले गएर मल्ल होटलमा उसलाई भेटेँ, उसले इन्टरभ्यू लियो, मेरो अन्तर्वार्ता लियो। अन्तर्वार्ता लियो, तिमीले केही पनि गर्नु पर्दैन, तिमी युएनडिपीमा गएर मैले पठाएको भन अनि भइहाल्छ भनेर भन्यो। म गएर युएनडिपीमा गएँ। युएनडिपीमा गए पनि उसले मलाई साधारण एउटा ऊ लियो, मलाई एकदम सम्झना छ, तिमी अङ्ग्रेजी पढाउँछु भन्छौ तर एफको उच्चारण कसरी हुन्छ, एफ भनेर तिमीले कसरी मान्छेलाई भनाउँछौ भन्दाखेरि मैले भने मलाई एउटा सानो कागज दिनुहोस् न, म त्यसपछि भन्छु भने। अनि फ भनेको हेर, फ भनेको के एफ भन्दाखेरि जहिले पनि फुर्र त्यो आवाज के बतास आउँछ, त्यसले गर्दाखेरि यो फ्रिकेटिभ हो भन्ने यसरी भन्नु। उसले के पनि भन्यो, you are done now go भनेर उसले मलाई सेलेक्ट गर्यो। सेलेक्ट गरेपछि म यमनमा गएँ। यमनमा 3 वर्ष बसेँ। श्रीमतीहरू पनि छोरीहरू, त्यस बेला छोरी र भर्खर एउटा छोरा जन्मिएको पनि यमनमा छ। मेरो ठुलो छोरो काञ्चन भन्ने यमनमा जन्मेको हो। त्यो दुईवटा छोराछोरीलाई मैले नेपाल पठाएँ। उनीहरू 2 वर्ष यमनमा बसे अनि म यमनमा एक वर्षसँगै बसेँ। त्यसबाट मैले जिआरई त्यहीँबाट गरेँ। बाई the way एउटा सानो कुरा, त्यो यमनमा त्यहाँ म हुँदाखेरि अमेरिकाको राजदूत मेरो साथी पऱ्यो, हेर्नुहोस् है। अनि मैले साथी भने, ए म त यहीँबाट जाउँ नि अमेरिका, किन नेपाल गइरहेको भने, नो नो कमल, तिमी नेपालबाट जान राम्रो हुन्छ, नेपालबाट जाऊ, तिमीलाई भिसाको केही पनि प्रब्लम हुन्न भन्यो। मैले नेपाल गएँ। अनि त्यसपछि मैले भिसा अप्लाई गरेँ। भिसा अप्लाई गरेपछि तिम्रो पैसाको स्रोत के छ भनेर मलाई सोध्यो। मैले मसँग $8,000 छ, तर मसँग छैन, मेरो साथी एउटा अमेरिकन साथीलाई दिएको छु भनेर। त्यसो भए हामीलाई त टेलेक्स चाहिन्छ, उनको चिठी चाहिन्छ भनेपछि मेरो साथीले तुरन्त टेलेक्सबाट त्यो पठाइदिनु भयो र म अमेरिका आएँ। It was in 1982, 1982को कुरा हो त्यो। अनि मैले बच्चाहरूलाई नेपालमै छोडेर म 1982मा अमेरिका आएँ। म अमेरिका आएर टेक्सासमा आउँदाखेरि यहाँ जम्मा 2-3 जना मात्रै साथी हुनुहुन्थ्यो। एउटा राजेन्द्र भट्टराई, अर्को साथी हुनुहुन्थ्यो कला उप्रेती भन्ने। कला उप्रेती उहाँ झापातिरबाट आउनुभएको हो। यहीँको प्रोफेसरसँग बिहा भएको थियो उहाँको, डन फजेल भन्ने असाध्यै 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 राम्रो मान्छे बिहा गर्नुभएको थियो। अनि मैले त्यस बेलामा दुईवटा साथी मात्रै चिन्थेँ सुरुमा आउँदाखेरि, यहाँ दुईवटा मात्रै थिए। तर म यमनबाट भर्खर नेपाल गएर नेपालबाट यहाँ आएको र फेरि त्यस बेलामा फेरि एकदमै म एक्लै नै फिल गरेको हुनाले, ए सरी, अर्को साथी विमल श्रेष्ठ भन्ने पनि हुनुहुन्थ्यो, तिनजना हुनुहुन्थ्यो, त्यति मात्रै हामी थियौँ। तर अब राजेन्द्रलाई पनि भेट्न गाह्रो, विमल पनि काम पनि गर्ने पढ्ने पनि, त्यस कारणले मलाई अत्यान्तै असाध्यै अत्यास लाग्यो। मैले घरको बच्चा बच्चीलाई पनि सम्झेँ। त्यसपछि म फेरि नेपाल फर्केर गएँ। नेपाल फर्केर गएपछि श्रीमती अनि ससुरा सासूहरूले हत्तेरिका यो केटाकेटी मान्छे रहेछन्, कस्तो केटाकेटी मान्छे, पीएचडी गर्न गएको मान्छे पनि यसरी फर्केर आउने हो भनेर मलाई बेसरी गाली गर्नुभयो, माया गर्नुभयो भनौँ न। त्यसपछि मैले फेरि 1983मा आएँ। 1983मा आइसकेपछि म अठोट यहीँ बस्ने गरेर आएँ। तर पैसा त मेरो आफ्नो, म सेल्फ फाइनेन्समा आएको, मसँग धेरै पैसा थिएन। त्यस कारणले मैले जहिले पनि त्यो पढ्दाखेरि पैसाले टक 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 छोइरहने के, तेरो पैसा सिद्धिन्छ है अब भनेर छोइरहने।
मलाई केही त गर्नु पर्यो। म पढ्दा पढ्दै मैले के म बेलायतमा पहिला पढ्न जाँदाखेरि मैले त्यहाँ dictionary English Nepali, Nepali English dictionary अलिअलि सुरु गरिसकेको थिएँ। अनि सुरु गर्दाखेरि अब मैले त्यो डिक्सनरी लेख्नलाई यहाँ पनि अघि बढाएँ। अनि त्यहाँ एकजना प्रोफेसर हुनुहुन्थ्यो, यस्तो हेल्पफुल कि यस्तो हेल्पफुल कि हेर कमल, तिमी लाइब्रेरीमा काम गर्यौ भने तिम्रो यो डिक्सनरी लेखेको र लाइब्रेरीमा काम गरेको एकदम मिल्छ, त्यो मिल्ने हुनाले तिमीले ठ्याक्कै तिम्रो ट्युसन आधा हुन्छ भनेर भन्नुभयो उहाँले। त्यसै गरी ठ्याक्कै मेरो ट्युसन आधा भयो, मलाई अलिकता सपोर्ट भयो। त्यो मात्रै होइन, उहाँले लाइब्रेरीमा काम पनि लगाइदिनु भयो। त्यस बेलामा तपाईँहरूलाई छक्क लाग्ला, त्यस बेला मैले कमाउने $2.72 प्रति आवर मैले काम गरेको थिएँ अन्त। तर त्यस बेलाको क्रय शक्ति बढी थियो अन्त, त्यो पावर, पर्चेसिङ पावर पैसाको बढी थियो।
भ्यालु बढ्यो।
अनि त्यसपछि म त्यसरी काम गरेँ। काम गर्दा गर्दै गएपछि अनि मैले लिङ्ग्विस्टिक्समा अलमोस्ट मास्टर सिद्ध्याउन लागेको थिएँ। सिद्ध्याउन लाग्दाखेरि हाम्रो त्यस बेलाको के थियो भन्दाखेरि दुईवटा इन्टरडिसिप्लिनरी कोर्स लिनै पर्थ्यो, अर्को सब्जेक्टबाट दुईवटा लिनु पर्थ्यो। अनि मैले एन्थ्रोपोलोजीको दुईवटा कोर्स लिएँ र एन्थ्रोपोलोजी मलाई यति मन पर्यो कि, यति मन पर्यो कि आहा, मैले त एन्थ्रोपोलोजी गर्छु भनेर मैले नेपालको मगरहरूको योगदान के छ, नेपाल एज अ कन्ट्री बनाउनको लागि यो मगरहरूको योगदान के छ भन्नेमा मैले गर्छु भनेर मैले निर्णय गरेँ। तर त्यता निर्णय गरे तापनि मैले डिक्सनरीको प्रोजेक्ट छाडिनँ। डिक्सनरी मैले कम्प्लिट गरेँ। कम्प्लिट गरेर अनि म 1988मा, 1988मा म नेपाल गएँ। मगरहरूको गाउँमा बौगा गुम्बा भन्ने ठाउँमा म गएँ। तर म गाउँमा जाँदै अनि एक महिना बस्दै आउँदै गरेर डिक्सनरी मैले पब्लिस गरेँ नेपालमा। त्यस बेला त्यो डिक्सनरी असाध्यै पपुलर थियो, हेर्नुहोस्, almost like a hot cake। त्यो बजारमा जाने स्वाट्ट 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 जान्थ्यो कि, त्यस्तो त्यो सानो थियो, चिटिक्क, टुरिस्टहरूलाई असाध्यै राम्रो हुने डिक्सनरी थियो। तर डिक्सनरीको बारेमा मैले पछि पनि भन्छु, यो डिक्सनरीको बारेमा के के मद्दत गर्यो त्यसले भनेर। अनि यसरी मैले पीएचडी फर्केर आएपछि 1989मा, जब कि नेपालमा चाहिँ अलिकता यो डेमोक्रेटिक क्रान्ति हुने हुने जस्तो थियो, त्यस बेला म फर्केर आएँ। फर्केर आइसकेपछि एक वर्षपछि श्रीमती बच्चाहरूले पनि उ गरे। तर जे भए पनि म सेल्फ फाइनेन्समा आएको हुनाले मेरो स्ट्रगल त रहि नै रह्यो। अनि फर्चुनेटली श्रीमतीले काम पाइन्। तर काम पाए पनि हेर्नुहोस्, अब यो अहिले भन्न लाज छैन, त्यस बेला लाज हो। बच्चाहरू 5-7 वर्षको, 8 वर्षको भएपछि पनि बच्चाहरूले पनि काम गर्थे। हेर्नुहोस्, के काम गर्थे भन्दाखेरि उनले मेरो श्रीमती काम गर्ने ठाउँमा स्कुलको सरसफाइ गर्नु पर्थ्यो शनिबार आइतबार। हामी त्यो सरसफाइ गर्थ्यौँ, अन्त भ्याकुम स्याकुम सबै गर्थ्यौँ। अनि हामीले बच्चाहरूलाई ल तिमीहरूले यति गरे बापत हामीले यति पैसा दिन्छौँ है भन्थिन् उनले है। अब त्यो पैसा त मैले उनले लिन्थिन्। तर जेसुकै भए पनि हामी मेरो 1993मा मेरो पीएचडी सिद्धियो। अनि त्यसपछि पीएचडी सिद्धिसकेपछि म त्यही युनिभर्सिटी अफ टेक्सासमा मैले पढाएँ पनि अनि एडमिनिस्ट्रेसनमा पनि काम गरेँ। किनभने युनिभर्सिटी अफ टेक्सासले मलाई यति राम्रोसँग ट्रिट गर्थ्यो कि त्यहाँको प्रोफेसरहरूले, एसियन स्टडिजको डिरेक्टरले मलाई भर्सक अस्टिनमै बसोस् भन्ने चाहनुहुन्थ्यो। अनि उहाँले के भन्नु भने, हेर कमल, अब तिमीलाई चाहिने, अब पहिला त म स्टुडेन्ट भएर आधा काम गर्थेँ, आधा उ गर्थेँ, आधा पढ्थेँ। अब म त्यसरी सक्दिनँ, तिमीलाई फुल टाइम काम दिनुपर्छ कि मैले तिमीलाई छोडिदिनुपर्छ। ल तिमी फुल टाइम काम गर्ने भए कति पैसा लिन्छौ भने मैले कति, तिमीले कति दिन्छौ, तपाईँले कति दिनुहुन्छ भने सोधेँ। तिमीलाई मैले 25,000भन्दा दिन सक्दिनँ र मेरो बजेटै त्यही हो भनेपछि म 25,000मा काम गरेँ, मजाले गरेँ। अनि त्यहाँ मेरो के काम थियो भन्दाखेरि एउटा कोर्स पढाउने, तर त्यसको साथसाथमा अरू चाहिने त्यो एसियन स्टडिजको विद्यार्थीहरूलाई चाहिने सामग्री जम्मा गर्ने। त्यो कसरी भन्दाखेरि वेब पेज क्रिएट गर्ने। मैले सबभन्दा पहिला वेब पेज क्रिएट गरेको अस्टिन टेक्सासको एसियन स्टडिजमा मैले हो, हेर्नुहोस् अन्त। अनि त्यो वेब पेज क्रिएट गरेर मैले सबै त्यो अब त्यो एसियन स्टडिजको मान्छेले के के पढ्नु पर्थ्यो भने जापान भनौँ, इन्डिया भनौँ, नेपाल भनौँ, भनौँ न एसिया भनेपछि सबै पढ्नु पर्थ्यो। अनि त्यो मैले सबै सामग्री मैले त्यो जम्मा गरेर त्यो वेब पेजमा राख्थेँ। त्यो मेरो एडमिनिस्ट्रेटिभ काम थियो। त्यसको साथसाथमा मैले के गरेँ भने ल्याबमा पनि हेर, अब एउटा ल्याब खोल्नु पऱ्यो भनेर अनि मैले यो कम्प्युटरको ल्याब पनि खोलेँ। सबै सामान, कम्प्युटर, टेबल सबै सबै मैले आफैले किनेर, पैसा त उहाँले दिनुभएको, सबै किनेर त्यसरी म चलाएँ। अनि त्यसपछि म त्यही काम गर्दा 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 गर्दै 2012सम्म मैले युटी अस्टिनमा काम गरेँ। 12सम्म काम गरेँ मैले। त्यही नै काम हो, पढाउने पनि, अनि त्यसपछि एडमिनिस्ट्रेटिभ काम पनि गर्ने, मैले त्यो काम गरेँ। त्यसपछि 2012मा आएपछि म वास्तवमा रिटायर भनौँ। It was a forced retirement in the sense that जुन ठाउँमा मैले काम गर्थेँ त्यहाँको चाहिने बजेट सिद्धियो। अब के गर्ने त कमल, तिमीलाई अन्त ठाउँमा म न अब म रिटायरै हुन्छु। किन रिटायर हुन्छु भन्दाखेरि त्यस बेलाबाट के भएको थियो भन्दाखेरि मेरो यो अङ्ग्रेजी नेपाली अङ्ग्रेजी नेपाली बोल्ने र अनि त्यसपछि ट्रान्सलेट पनि गर्न सक्ने हुनाले मैले त्यस बेलामासम्म विभिन्न कोर्टमा, विभिन्न अदालतहरूमा गएर यो जुन नेपालबाट मान्छे आउँछन्, एसाइलम लिने मान्छे आउँछन्, त्यो मान्छेको लागि मैले काम गर्थेँ।
ट्रान्सलेट।
तर मलाई उहाँहरूले बोलाउने होइन कि कम्पनीहरूले बोलाउने। कम्पनीले बोलाएपछि म जान्थेँ। जस्तो त्यस बेला त्यसमा म धेरै धेरै स्टेटमा गएँ। अब मलाई त्यसबाट यति काम आउँथ्यो कि मलाई चाहिँ यो रिटायर हुनलाई केही गाह्रो भएन। म मजाले रिटायर भएँ। रिटायर भएपछि अर्को कुरा फेरि के थियो भन्दाखेरि स्टेट डिपार्टमेन्टमा पनि एकदम त्यो इन्टरप्रेटर भन्ने एकदम चाहिन्थ्यो। त्यसमा स्टेट डिपार्टमेन्टले पनि मलाई बोलायो। स्टेट डिपार्टमेन्टले वर्षको एकचोटि मात्रै बोलाउँथ्यो अथवा कहिलेकाहीँ दुईचोटि, तर त्यो पैसा राम्रो पैसा हुन्थ्यो र यतापट्टि म इन्टरप्रिटेसन गर्दाखेरि मलाई पैसा आउँथ्यो। त्यस कारणले मलाई त्यस्तो खास केही गाह्रो भएन। वास्तवमा हाम्रो इकोनोमिक सेन्समा भन्ने हो भने रिटायरमेन्ट भएपछि हामीलाई धेरै फाइदा भयो। किन भन्दाखेरि मेरो रिटायरमेन्ट आइहाल्थ्यो, रिटायरमेन्टबाट पैसा आउँथ्यो, रिटायरमेन्टबाट पैसा आउने साथै इन्टरप्रिटेसनबाट राम्रो पैसा आयो। हामी धनी त भएनौँ, अहिले पनि धनी छैनौँ, तर के भन्दाखेरि we started living very comfortably after 2012 भनौँ न, होइन प्रभु, 2012। उनलाई उनले त जहिले पनि हामीलाई दुःख छैन भन्छन् उनले त, हामीले त कहिले पनि दुःख गरेनौँ भन्छन् उनले त। तर मैले भन्छु होइन, दुःख त हामीले गऱ्यौँ नि पप्पु, धेरै दुःख गऱ्यौँ नि भन्छु मैले। जे होस् अब अहिले आएर मेरो परिचय त्यही हो, अरू के छ?
ओके, तपाईँको कुरा सुन्दा तपाईँ होल लाइफ नै तपाईँ एकाडेमिक पर्सन नै हुनुभयो होइन?
हो,
बिजनेसमा पनि तपाईँ लाग्नु भएन, पैसाभन्दा पनि never run after the money, कहिले पनि पैसाको लागि पछाडि पनि लाग्नु भएन।
राइट, हो हो हो
You're completely academic person होइन? कमल अधिकारी होइन, कमल राज अधिकारी, डाक्टर कमल राज अधिकारी कसरी भयो?
हो
त्यो बिचको इन्सपिरेसन के थियो? के विषयमा तपाईँले पीएचडी गर्नुभयो, त्यसमा प्रकाश पारिदिनु।
हो, हस् हस्, मैले भनिहालेँ। म त्रिचन्द्र कलेजमा अङ्ग्रेजीमा बिए गरेँ, अङ्ग्रेजी र अर्थशास्त्र लिएर। त्यसपछि एमएमा ऊ भयो, एमएमा पनि मैले इङ्ग्लिसमै पढाएँ। अब त्यसपछि म बेलायत गएँ। 1-2 वर्ष पढाइसकेपछि मलाई बेलायत पठाउनु भयो, त्यो कलेजले पठायो भनौँ न, म मात्रै होइन, 4जना साथीहरू थियौँ।
त्यो पढ्नका लागि नै पठाएको?
पढ्नै बेलायत गयौँ।
ओके।
अनि हामी एक वर्ष फर्केर आइसकेपछि मेरो यो अब यो मास्टर मात्रै गरेर हुन्न, पीएचडी गर्नुपर्छ भन्ने कुरा मेरो साथीहरू पनि हुनुहुन्थ्यो। त्यो फुलचन्दजीको जाई पनि हो एकजना। हेर कमल, तिमी कलेजमै बस्ने हो भने, युनिभर्सिटीमै पढाउने हो भने यो मास्टर लेभलले हुन्न, हेर तिमीले त पीएचडी त गर्नै पर्छ भनेर भन्नुभयो उहाँले। म त उहाँ त साधारण तपाईँ हाम्रो गाउँ साथी जस्तै हो, तर उहाँ धेरै माथिको पोस्टमा हुनुहुन्थ्यो, सरकारी पोस्टमा। उहाँले भन्नुभयो ए तिमी त जानुपर्छ भन्नुभयो। अनि मैले सबै भन्थेँ, बिहान बिहान हामी मर्निङ वाक गर्न जान्थेँ। उहाँ वास्तवमा राजाको सचिव हो हेर्नुहोस् अन्त। अनि बिहान जान्थेँ। अनि त्यसपछि उहाँले त्यो पनि भन्नुहुन्थ्यो, ल तिमी यतापट्टि एडमिनिस्ट्रेसनमा काम गर्न आउने भए म तिमीलाई जुनसुकै बेला पनि ल्याउन सक्छु, तर विचार गर, राजा कहाँ काम गर्ने भनेको कुरा सङ्गीनमा काम गर्ने हो, तरवार हुन्छ सधैँ, तिम्रो टाउकोमा तरवार हुन्छ, कुनै बेला पनि खस्न सक्छ, त्यो कुरा विचार गर तिमीले भनेर भन्नुभयो। मैले भने म त अलि स्वतन्त्र विचार, उहाँले भन्नुहुन्थ्यो तिमी अलि स्वतन्त्र विचारको मान्छे छौ, त्यसैले तिमीलाई आऊ भनेर पनि भन्दिनँ, युनिभर्सिटी नै राम्रो छ तिम्रो, युनिभर्सिटीै जानुपर्छ भन्नुभयो। अनि म युनिभर्सिटीमा पढाउनु सुरु गरेँ। अनि त्यसपछि त्यो म कसरी डक्टर भने भन्ने कुरा त मैले अहिले पनि थोरै भनिहालेँ। म चाहिँ नि यो पीएचडी गर्नुको लागि अमेरिका आउनुको लागि मलाई अब स्रोत खोज्न थियो। स्रोत कहाँ पाइन्छ त भन्दाखेरि मेरो फुलचन्दजी साथीले, फुलचन्दजी उहाँ युएन भोलिन्टियरमा हुनुहुन्थ्यो, उहाँले मलाई बोलाउनु भयो। म नि यमन अरब रिपब्लिक गएर म 3 वर्ष बसेँ। 3 वर्ष बसिसकेपछि मैले पैसा अलिकता जम्मा गरेँ।
अनि सेल्फ फाइनेन्समा मैले अमेरिका अप्लाई गरेँ। दुई तिनवटा युनिभर्सिटीमा उ भएको थियो। तर यहाँ टेक्ससमा आउनुको कारण के थियो भन्दाखेरि मेरो एकजना म र सँगै पढाउने साथी, अमेरिकन साथी जो नेपालमा आएर पढाएकी थिइन्, उनले के भन्यो भने कमल, उनी साथी भए तापनि मेरो आमा जस्तै थिइन्। म चाहिँ त्यस बेला 30-31 वर्षको थिएँ होला, अब उनी त बिचरा चाहिँ 70-75 जति पुगिसकेको थियो त्यस बेला। तिमीलाई चाहियो भने मेरै घरमा आएर बसौला, केही छैन, तर चाहिँ टेक्ससमा राम्रो राम्रो छ टेक्सस, जुन तिमीले पैसा तिर्छौ त्यसको धेरै तिमीले फाइदा लिन सक्छौ युनिभर्सिटी अफ टेक्ससबाट। त्यस कारण I would suggest that you should come there भनेर भने। म त्यही भएर त्यहाँ टेक्ससमा आएँ।
भनेपछि तपाईँको अमेरिका आउँदाखेरि पनि युनिभर्सिटी अफ टेक्ससकै लागि भनेर आउनुभयो, अध्ययन अध्यापन र जुन काम तपाईँले गर्नुभयो त्यो सधैँ युनिभर्सिटी अफ टेक्ससमा नै।
अँ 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 हजुर हजुर। अब अध्यापनको कुरा त त्यस बेला त मैले त सपनामा पनि सोचेको थिइनँ। अन्त म त पढ्छु भनेर, मैले भनेँ नि, म पढ्छु भनेर पीएचडी गरेर सिद्ध्याइसकेपछि म मेरो त्रिभुवन युनिभर्सिटी जाने भन्ने कुरा थियो। तर त्यो बिचमा मैले त्यो नेपालबाट यहाँ अमेरिका आउनुभन्दा अगाडि मैले जाजुजमा पनि काम गरेको थिएँ क्या। जाजुज भनेको त्यस बेलाको दरबारको एउटा सानो शाखा हो, त्यसमा काम गरेको थिएँ। त्यस बेला के गर्नु पर्थ्यो भने गाउँ गाउँमा, जिल्ला जिल्लामा जानु पर्थ्यो अनि यो खास गरी विकासका कामहरू, प्रोजेक्टहरू हेर्नु पर्थ्यो। अनि मलाई त्यस बेला कस्तो लाग्यो भने आहा, म त्यो क्षेत्रमा भएँ भने त मैले धेरै नेपालको लागि सहयोग गर्न सक्थेँ होला नि भन्ने लाग्थ्यो के। अनि म त्यही भएर म पहिला अमेरिका आउँदाखेरि म यत्रो सब बस्छु भनेर आएको होइन, म आउँछु, पीएचडी गर्छु, फर्कन्छु, नेपालमै काम गर्छु भनेर आएको हो। तर जीवनको मोड हेर्नुहोस्, यताउति मोडिन्छ, मेरो पनि मोडियो।
हजुर हजुर
पछि के भयो भन्दाखेरि अब मैले पीएचडी त गरेँ त्यस बेला, अब 1993मा मैले पीएचडी गरेँ हेर्नुहोस्। त्यस बेला माओहरूको अलिअलि मात्रै सल्भ लगाएका थिए, त्यस बेला कम्प्लिट भइसकेको थिएन। अनि अब हामीले 1993मा मैले काम गरेँ, के पीएचडी गरेँ। 94 95तिर हामीले अब घर जाने कि नजाने भनेर हामीले सोच्न थाल्यौँ। सोच्न थाल्दाखेरि के हो भने त्यस बेला ठ्याक्क 1993मा मेरो पीएचडी र मेरो छोरीको हाई स्कुल र मेरो पीएचडी एकै दिन कन्भोकेसन थियो हेर्नुहोस्। अन्त अब छोरी भर्खर ऊ आइछ, पढी के अरे हाई स्कुल गरिछ। अब यो छोरीलाई नेपालमा लगेर मैले के गर्ने, कुन कलेजमा राख्ने, यो त भएन। यसलाई त अरू मान्छेले यहाँ अमेरिका आउनु कोसिस गर्छन्, मैले फेरि अमेरिका आएको मान्छे नेपाल लैजाने, त्यो कुरा राम्रो भएन भनेर भने। त्यस बेलासम्म हाम्रो ग्रिन कार्ड भइसकेको थियो थ्रु my wife. अन्त मिनाको कामबाट ग्रिन कार्ड भइसकेको थियो। अनि हामीले के विचार, अनि त्यही पनि उनको बुवालाई सोध्यौँ, फोन त चलन थिएन हेर्नुहोस्, आजभोलि जस्तो त्यो ऊ थिएन। चिठीमा हामीले सोध्यौँ, हामी त नेपाल आउने विचार भन्दा उहाँले के भन्नु, बाबु अहिले टाइम होइन, अहिले चाहिँ एकदमै यहाँ अलि ऊ पनि भइरहेछ, अब यहाँका मान्छे त अमेरिका जान कोसिस गरिरहेको छन् भने बाबु यहाँ आउने कुरा होइन, बच्चाहरू पढिसकेपछि आउने भन्नुभयो। अब बच्चाहरू पढ्दाखेरि एउटा बच्चा तयार भयो, कलेज सिद्धिनला अर्को बच्चा भयो, अर्को बच्चा भयो, अर्को बच्चा भयो हेर्नुहोस्। अनि त्यसपछि के भयो भन्दाखेरि उनी, म, मेरो ठुलो छोरी र मेरो ठुलो छोरा युनिभर्सिटी अफ टेक्ससमै सबैले पास गऱ्यौँ। अब सानो छोरा सबभन्दा ब्रिलियन्ट, उसमा के हाम्रो फ्यामिलीमा हामी पाँचजनामा सबभन्दा ब्रिलियन्ट, उसले चाहिँ नि कोलम्बिया युनिभर्सिटी, न्युयोर्कको कोलम्बिया युनिभर्सिटीमा पायो, छात्रवृत्ति पनि पायो। अलिकता मात्रै हामीले तिर्नु पर्थ्यो, पायो। भनेपछि त अब हामी आज जान्छौँ, भोलि जान्छौँ, पर्सि जान्छौँ भन्दा भन्दै हामी त यहीँ नै बस्यौँ क्या। मैले सबैलाई भन्छु अमेरिकामा हेर, अमेरिका गएपछि मान्छे आउन अलिक गाह्रो हुन्छ, किनभने त्यहाँको सुविधाहरू हुन्छ, अनेकौँ हुन्छ, त्यसो नेपालसँग तुलना गर्न लागिन्छ। अनि त्यसपछि हामी त्यहीँ दब्छौँ, त्यो दह जस्तो हो एक प्रकारको,
प्लस अमेरिका चाहिँ, अमेरिका आएपछि यो विदेश हुँदैन, अमेरिका आएपछि घर हुन्छ यो चाहिँ होइन।
इन अ वे यस
यस, त्यो भएपछि छोडेर हिँड्ने, अब यो त मेरो घरै हो, कसरी छोडेर जाउँ भन्ने एउटा चाहिँ सेन्समा।
एक्ज्याक्टली त्यो चाहिने कुरा हो। हेर्नुहोस्, तपाईँले भनेको कुरा मैले पनि मान्छु। हामीले विदेश जस्तो यहाँ लाएन के कम, हामी त अब यहाँ घर भयो, हामी फेरि 1993मा घर पनि किन्यौँ हेर्नुहोस् एउटा, त्यो कथा यहाँ त्यो हुन्छ कि हुन्न थाहा छैन। अब 1993मा उनको पनि अलिकति जागिर थियो, मेरो पीएचडी सिद्धियो। अब के गर्ने त, अब हामी त बस्ने त भयौँ यहाँ, अब त नेपाल जाने त भएन, किनभने छोराछोरीलाई त यहीँ पढाउनु पऱ्यो, पढाएर सिद्ध्याएपछि जानु पऱ्यो भन्ने कुरा आयो। अनि घर अब पैसा छैन, त्यो घर कहाँबाट किन्ने त भन्दाखेरि उनको मेरी श्रीमतीको जुन ठाउँमा काम गर्थिन् त्यो ठाउँमा काम गर्नेको जुन बच्चाहरूसँग काम गर्थिन् उनले, त्यहाँ एउटा प्यारेन्ट चाहिँ नि रियल इस्टेट रियल्टर थिइन्। अनि उनले के भन्यो भने, उनको नाम सेरा मडेरा हो। अनि उनले के भन्यो भने, हेर फर्स्ट टाइम होम बायरको अलिकता सहुलियत हुन्छ, त्यस कारण म त्यो सहुलियत हेर्छु, if you can gather just about a little bit of money भनेर भन्यो। तिमीले 5-7 हजार मात्रै जम्मा गर्न सक्यौ भने तिमीहरूलाई घर किन्न सक्छौ भने।
1993मा त फेरि घरको मूल्य पनि आज चाहिँ पनि थिएन होला फेरि।
घरको मूल्य कम थियो, मैले भनिहालेँ नि, त्यसमा चाहिँ नि क्रय शक्ति, पैसाको क्रय शक्ति असाध्यै हाई थियो, पैसा धेरै पाइन्न थियो, तर घरहरू त सस्ता थिए।
है थियो।
घरहरू त सस्तो भन्दा र महँगो भन्ने कुरा रिलेटिभ कुरा हो, किन भन्दाखेरि तपाईँसँग कति पैसा छ त्यसमा भर पर्छ। अन्त अनि हामीले घर खोज्दै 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 हिँड्यौँ, उनले डुलाइन् हामीलाई। अनि जुन घरमा हामी बस्यौँ त्यो घर बच्चाहरूको लागि धेरै टाढा भन्थ्यो, उनले कुनो भन्थे। तर के थियो भन्दाखेरि घर किन्ने भनेपछि र उनीहरूले आफ्नै कोठा पाउने भनेपछि ए किन्ने किन्ने भने उनीहरू पनि गए। अनि एउटा टाढाको ठाउँमा, अहिले जुन हामी बसेका छौँ त्योभन्दा 10 मिनट फरकको ठाउँमा सेरा मरेराले हामीलाई घर देखाइन्। घर देखाएपछि हामीलाई त मन पऱ्यो, अब हामीलाई त यही घर यो चाहिँ नि तिमीहरूलाई सम्भावना छ भनेपछि हामीले त्यस बेला हाम्रो जम्मा जम्मी परेको 75,000 हो। त्यो घर अहिले पनि छ, त्यो घर छ, त्यो हामी त्यहाँ सर्यौँ। त्यसपछि मेरो काम युनिभर्सिटीमा भइरह्यो, मिनाको काम पनि भइरह्यो। अनि त्यहीँ काम गर्दा गर्दै मैले 2012मा फोर्स डिपार्टमेन्ट मैले रिटायरमेन्ट पनि तपाईँलाई भनेँ नि, किन भन्दाखेरि त्यहाँको प्रोजेक्ट सिद्धियो, प्रोजेक्ट सिद्धिएपछि के गर्ने अब भनेर भनेपछि ठिक छ, it's perfectly fine for me भने मैले छोडेँ। अनि म पहिला के हुन्थ्यो भन्दाखेरि हरेक वर्ष स्टेट डिपार्टमेन्टले नेपालको कहिले सिडिओ एक्लैलाई, कहिले त्यहाँका पत्रकारहरूलाई, कहिले त्यहाँका यस्तै आइटीको मान्छेहरूलाई बोलाउँथ्यो। त्यो बोलाउँदाखेरि अब जुनसुकै मान्छे आए तापनि उनीहरूको अङ्ग्रेजी सायद लेख्न पढ्न राम्रै थियो होला, तर बोल्न सक्दैन थिए, त्यसो भए हामीलाई असाध्यै चाहिन्थ्यो उनीहरूलाई। अनि म त्यही कार्यक्रममा गएँ, वास्तवमा 2024सम्म म गएँ, अहिले पनि त्यो रजिस्टरमा छु।
ए
त्यसले धेरै मद्दत गर्यो, धेरै मद्दत गर्यो। स्टेट डिपार्टमेन्टमा जाँदाखेरि जम्मा तपाईँको एक महिना मात्रै गए पनि यो युनिभर्सिटीकोबाट जुन मैले पैसा पाउँथेँ नि, एक महिना मात्रै गए पनि कमसेकम 6 महिनाको पैसा मैले पाउँथेँ। हेर्नुहोस्, त्यस्तो राम्रो थियो, किनभने खानासाना सबै दिन्थ्यो त्यो हिसाबमा। अनि त्यसपछि होटलमा बस्न दिन्थ्यो, त्यस साथमा आउँदाखेरि फेरि पैसा पनि दिन्थ्यो।
ओके।
त्यस्तो त्यस्तो।
मैले फेरि तपाईँलाई अलिकति पछाडि लैजान चाहेँ।
हजुर,
पीएचडी, तपाईँले पीएचडी गरेको टपिक एक्ज्याक्ट चाहिँ के भन्नु?
ओ राइट। अब पीएचडी गरेको टपिक के हो भन्दाखेरि मैले त पीएचडी अर्कै मा गर्ने विचार मैले तपाईँलाई भनिहालेँ, इङ्ग्लिस लिङ्ग्विस्टिक्समा गर्ने भनेर आएको। एउटा त मैले काम त्यो के लिङ्ग्विस्टिक्सको काम डिक्सनरी त म समाप्त गरेँ, तर जब मलाई चाहिँ नि एन्थ्रोपोलोजी यो मानवशास्त्र असाध्यै फेसिनेटिङ लाग्यो। अनि फेसिनेटिङ लागिसकेपछि मेरो हाई स्कुलमा, तानसेनको हाई स्कुलमा हिँड्दाखेरि त्यहाँ जाँदाखेरि एकजना मगर साथी हुनुहुन्थ्यो, विष्णु आले भन्ने। विष्णु आले, म, मेरो दाई होइन कि मेरो काकाको छोरा दाई सँगैसँगै हिँड्थ्यौँ। 5 क्लासमा जाँदाखेरि विष्णु सिंह आले त गायब हुनुभयो बा। अनि मैले दाईलाई सोधेँ, उहाँको नाम शालग्राम हो, दाई विष्णु सिंह के भयो? विष्णु त लाहोर गयो बाबु भन्नुभयो। किन गएको भन्दा लाहोर किन जान्छन्, पैसा कमाउनु भन्नुभयो कि उहाँले। अनि त्यसपछि फेरि 1-1.5 वर्षपछि विष्णु सिंह फुटुक्क आयो, हेर्नुहोस्। अनि मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो भने वा मगर हो। अनि त्यो लाहोर जानेमा हाम्रो त्यतातिर मगरहरू असाध्यै लाहोर जाने। अनि त्यो विष्णु सिंह आलेको घरमा हामी काफल खान जान्थ्यौँ, यताउति जान्थ्यौँ। उसले सधैँ काफल सिजनमा हामीलाई लैजान्थ्यो। अनि मैले भने म अब त्यही मगरहरूमा मैले उ गर्छु भनेर भने। अब मैले यो मेरो डिसर्टेसनको टपिक के थियो भन्दाखेरि the role of Magars in the national development भनेर लेखेको थिएँ, हेर्नुहोस्। तर मेरो अहिले किताब आयो, किताब के आयो भन्दाखेरि के अरे Development and Identity of Magars भन्ने किताब भर्खर पब्लिस भयो नेपालबाट। हुन त मैले गरेको त्यस बेला हो, तर उनीहरूले देख्दाखेरि यो अझै रिलेभेन्ट छ भनेर अहिले त्यो पब्लिस गरिदिए उनीहरूले।
नेपालमा कति पर्सेन्ट चाहिँ पपुलेसन मगर रहेछ नि त?
मेरो विचारमा म खट्टै अहिले त भन्न सक्दिनँ, तर कमसेकम 18% जति छन् मगर।
मेरो पनि छिमेकी नेपाल घरमा मगर नै हुनुहुन्छ उहाँहरू पनि होइन, फेरि they are very close to us.
हो,
अनि हामी बच्चैदेखि चाहिँ उहाँहरूले हामीलाई आफ्नै बच्चा बच्ची जसरी हुर्काउनु भयो।
या एक्ज्याक्टली। अब तपाईँको घरतिर अलि मलाई थाहा छ, त्यस हुनाले त्यहाँ त्यो बर्तुकदेखि लिएर सुरु गरेर तानसेनको बर्तुङ भनेदेखि लिएर त्यहाँ पोखरा थोक, अनि त्यसपछि दर्लाम डाँडा, अनि त्यसपछि तपाईँको मकै डाँडा, यिनीहरू सबमा मगर त यति बस्ती छ कि यति बस्ती छ कि केही ठेगान छैन। हो, मगरहरूको एकदम बाक्लो बस्ती हो। किनभने पाल्पा भन्ने कुरा त्यो 12 मगरात भन्थे पहिला। मगरहरू वास्तवमा पहिलाका 12 मगरातका राजा हुन्। राजा भनेर डिक्लेयर नगरे तापनि उनीहरू एक प्रकारको राजा हुन् हेर्नुहोस्। अनि तपाईँले अब तपाईँको मगर हाम्रो त जस्तो भनौँ न हुलाङडी, हुलाङडी भनेको उतापट्टिको पानी भनेको, डी भनेको पानी मगर भाषामा। त्यस्तै रामदी, रामदी होइन वास्तवमा राङडी हो त्यो। राङ भनेको कालो, डी भनेको पानी। त्यो रामदी नदीमा कालो पानी आउने हुनाले मगरहरूले राङडी भनेको। तर जुन हामी बाहुन छेत्रीहरूले के विचार गरे, ए यिनीहरूले त रामदी भनेको, राम भए अनि रामदी भनेको भनेर उनीहरूले त्यसरी अब नराम्रो सेन्समा त होइन, तर राङडीलाई रामदी बनाए, रामदी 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 भयो हेर्नुहोस् त्यस्तो।
हाम्रो राम
अनि म जे होस् म 1986, 87मा गएर, 87, 87मा गएर म मगरहरू कहाँ बसेँ, गाउँमै बसेँ। एक महिना एक महिनामा काठमाडौँ आउँथेँ, एक दुई दिन बस्थेँ, अनि म फर्केर फेरि मगर जान्थेँ। त्यसरी एक होल वर्ष बिताएँ हेर्नुहोस्।
हजुर।
अनि मैले के त्यो सबै एन्थ्रोपोलोजिस्ट गर्छ, मैले पनि के गरेँ भने मैले मगर गाउँमा बस्दाखेरि मैले भिटामिन पनि एक थोपा पनि खान्न। मगर गाउँमा मलाई जे खान्छन् म त्यही खान्छु, अरू केही पनि खानु। म त्यहाँबाट रिसर्च गरेर यहाँ फर्किँदाखेरि मैले 22 pound, I had lost 22 pounds. त्यो एउटा राम्रै पनि भयो, मेरो पेट लागेको थियो त्यस बेला, 22 पाउन्ड उ गरेँ। अनि मगरहरू कहाँ बिहान साँझ भनेको त्यही बिहान दाल भात तरकारी, साँझ दाल भात तरकारी हुन्थ्यो। अनि दिउँसो खाजा भनेको मकै भटमास हुन्थ्यो। मैले बेस गरी एक वर्षभरि पुरै चाहिने मेरो खाजा भनेको मकै भटमास खाएर बसेँ।
तपाईँ मगर समुदायमा एक वर्ष बस्नुभयो तपाईँ भनेपछि मगरको इतिहास होइन, नेपाल बन्ददेखि एकीकरण हुनभन्दा अगाडिदेखि चाहिँ इतिहास के रहेछ मगर?
बसेँ। हेर्नुहोस्, मगरहरू खास नेपालमा आएको कहाँबाट आयो भन्ने उत्पत्तिको यहाँ एक्ज्याक्टली त थाहा छैन, तैपनि जति मभन्दा अगाडिका मगरको बारेमा गरेका छन् उनीहरूको भनाइ के छ भन्दाखेरि यिनीहरू सायद मङ्गोलियाबाट आएको होला। मङ्गोलियामा यिनीहरू कस्तो थियो भन्दाखेरि जुन के भन्छ नि हाम्रो खेतीपाती नगर्ने, एक ठाउँमा गयो बस्यो, फेरि अर्को ठाउँमा गयो, अर्को ठाउँमा गयो, त्यसरी बस्ने होला। गर्दा गर्दै उनीहरू आएको कारण यहाँ त्यस्तै चाहिने 8औँ 9औँ शताब्दीमा होला भनेर भन्छन्। मभन्दा अगाडि गर्नुभएको पीएचडी गर्नुभएको उहाँ, मैले अहिले छट्टै नाम आएन, तर उहाँको किताब चाहिँ एउटा मगर्स अफ बनियान हिल भन्ने, त्यो किताबमा उहाँले त्यही लेख्नु भएको छ। अनि मैले पनि मगरहरूलाई गएर अन्तर्वार्ता पनि दिएँ, के त उहाँहरू चाहिँ त्यस्तो खेतीपाती नगर्ने, खालि जाने एक ठाउँमा बस्ने फेरि अर्को ठाउँमा बस्ने त्यस्तो होला त भनेर मैले मेरै गाउँमा सोद्धाखेरि पनि के भन्छ, हो बाबु त्यो त कहाँबाट आएको भन्ने त मलाई थाहा छैन, तर पहिला हामी मगरहरू पहिला हुँदाखेरि हामीलाई चाहिने के भन्थ्यो भन्दाखेरि भाङ्रो नलाग्ने र नखा के भाङ्रोको लुगा नलाग्ने र डाङ्ग्रो नखाने मगर होइन भन्थे। डाङ्ग्रो भनेको गाई हेर्नुहोस्। अनि उनीहरूले जम्मै पहिला लुगा के लाउँथे अरे भन्दाखेरि यो सिस्नोको बाटो बनेको लुगा, अनि त्यो रामतोरिया भन्छ नि त्यो बुटबाट बनेको लुगा, जम्मै त्यस्तो लुगा लगाउँथे अरे, त्यो लगाउँथे हेर्नुहोस्। अनि त्यस हुनाले हामी पहिला पहिला हाम्रो जिजुबाजेको पालामा हामी गाई खान्थ्यौँ होला, किनभने हामी नभए त कसरी त्यस्तो कुरा आउँथ्यो र हेर्नुहोस् भनेर भन्थे। अनि त्यो मात्रै होइन, उनले के भन्थे भने पहिला आउँदाखेरि पनि त्यही उसमा जुन त्यो मगर गाउँमा गएँ नि, गुम्बामा पनि के गर्थे रे भने त्यहाँका मान्छेले, केटाहरूले खेततिर बारीतिर इन्ट्रेस्ट थिएन अरे। उनीहरूले माछा मार्थे अरे, दिनभरि माछा मार्यो अनि साँझ आयो, बस्यो, खायो। त्यस्तो गाई पाल्ने उर्ने त्यस्तो केही पनि थिएन अरे। हेर्नुहोस्, यो एकदम
फेरि ठाउँ सरिराख्ने मान्छे हो भने त खेती गर्ने मान्छे पो एक ठाउँमा बस्छ होइन, फेरि हिँडिराख्ने मान्छे हो भने त खेती पक्कै गर्दैन।
हजुर हो भएन। यिनीहरू बेसिकली नोम्याड भन्ने छ हाम्रो ट्रान्सपलीमा, त्यस्तै हुन् भनेर भनिन्छ।
हजुर।
अब कहाँबाट आयो भनेदेखि कुरा त हेर्नुहोस्, मगरहरू पश्चिममा पनि छन्, पूर्वमा पनि छन्, तर पूर्वभन्दा धेरै पश्चिममा छन्। जस्तो रुकुममा मगरहरू प्रशस्त छन्, पाल्पा भयो, अनि त्यसपछि गुल्मी भयो, अन्त यतापट्टि मगर प्रशस्त। यिनीहरू खास पहिला आएको मगर यिनीहरू हो। तर अब पूर्वतिर कसरी गए त भन्दाखेरि पृथ्वीनारायण शाहको जुन आर्मी हो नि, त्यो आर्मीमा प्रशस्त मगरहरू भए। ती मगरहरू अब जहाँ जहाँ खटाए त्यहाँ जानु पर्यो, त्यसैले उनीहरू पूर्वमा पनि गए अनि कति मगरहरू पछि पूर्वमा पनि बसे। तर बेसिकली मगरहरूको थलो पश्चिम हो। हेर्नुहोस्,
मगर समुदाय र किराँत समुदाय सिमिलरिटी छ त्यसमा केही?
नो, त्यसमा तपाईँले एउटै सिमिल्यारिटी के भन्नुहुन्छ भने किराँत र मगर भनेको they are both Mongoloid. Mongoloid भनेको कस्तो भन्दाखेरि किराँतहरू बेसिकली पहिला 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 किराँतको काम भने त्यो अलिकता मङ्गोल राइड र अनि अर्को पनि एउटा ऊ छ, त्यसरी आएको हुन्। मगर र किराँतमा अरू केही पनि छैन, भाषामा पनि केही पनि छैन, खालि के भन्दाखेरि they are both Mongols. Mongols भएको हुनाले, मङ्गोलाइड भएको हुनाले उनीहरूको जिन मात्र एउटै हुनसक्छ। हेर्नुहोस्, रिलेटेड जिन एउटै नभने रिलेटेड हुनसक्छ।
They look alike मिल्छ त्यो भन्नु?
Actually they do not look alike to me.
Okay,
हेर्नुहोस् है, किन भन्दाखेरि राईहरूको आँखा मोर टु मी, मैले राई देखेअनुसार मोर लाइक चाइनिजहरूको जस्तो छ। हेर्नुहोस्, अलिकता आँखा अलिक च्याम्रो छ। मगरहरूको त्यस्तो छैन। मगरहरू त के छन् भने सायद उनीहरूको धेरै जो जिनको ऊ पनि भएर होला। अब किनभने मगर भनेर तपाईँले एकदम प्योर मगर भन्ने कुरा हुन्न। हेर्नुहोस्, मगर कति बाहुनले मगर बिहा गरेका छन्, कति छेत्रीले मगर बिहा गरेका छन्। त्यसैले त्यो हुँदै हुँदै जाँदाखेरि मगरहरूको अझै पनि मङ्गोलाइट त छ। हेर्नुहोस्, आँखा सानो त छ, अनि अलिकता नाक थ्याप्चो त छ, म मान्छु, तर they are not at all related to the Rais except in the sense that both of them are Mongoloid race.
होइन, Okay, that make sense too. नेपालमा मगरहरूको कन्ट्रिब्युसन होइन, नेपाल एकीकरण हुनभन्दा पहिला र पछि पनि उनीहरूको रोल चाहिँ के रहेछ त?
हो हो, मैले देख्दाखेरि के भन्दाखेरि यिनीहरू पृथ्वीनारायण, अब तपाईँले भन्दा सुरु गरौँ, गोर्खाका जुन राजा हुन्, गोर्खामा खड्का भन्ने राजा थिए। वास्तवमा they are Magars मेरो थ्योरीमा, र अरूको अरू अरू जस्तो यो अरूको थ्योरीमा पनि they were Magars. अनि त्यो खड्का राजालाई पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाह होइन, उनको बाउले चाहिँ नि मारे। मारेपछि त्यहाँ के भयो भन्दाखेरि कति मगरहरूले छेत्री बाहुनको फलो गरे, जनै लाउने उ गरे, कतिले जनै नलाउने सुँगुर खाने, जनै नलाउने त्यसलाई तिनीहरू मगरै भए। हेर्नुहोस्, नभएदेखि जुन लाए जनै लाए, रक्सी मासु छोडे, मासु होइन रक्सी छोडे, उनीहरू चाहिँ नि बाहुन छेत्री भए। अब अहिले कुरा छाडिदिउँ, अलिक अलिक रक्सी खान्छ के भन्दा त्यो भयो, उसले जनै पनि लाउन लाए। त्यस हुनाले त्यहाँ थापा मगर जुन भन्ने छन् नि, थापा मगर पनि छ, छेत्री पनि छ। मेरो थ्योरी के छ भन्दाखेरि थापा जुन छेत्री हो नि, त्यो सायद त्यो मगर हुनसक्छ पहिला, सक्छ मात्रै, मलाई ठोस त छैन। तर उनीहरू जनै लाए, सुँगुर खाएनन्, रक्सी खाएनन्, त्यस कारणले यता ऊ भए। अनि उनीहरूको जिन पनि चेन्ज हुँदै गयो। तर मगरहरू पुरा चाहिँ उता उता हुँदै गए। अब उनीहरू जाँड रक्सी खाने, अनि त्यसपछि सुँगुर खाने भएर उनीहरू मगरै भए। तर जे होस् पहिला चाहिने जुन खड्का भन्ने जुन पाल के यो गोर्खाको राजा हो, त्यो मेरो विचारमा ऊ हिज मगर। हेर्नुहोस्, अब यो कुरा कसले पनि भनेको छ भन्नुहुन्छ भने इतिहासकार यो शाह के रे प्रभु, त्यो ऊ एम्बेसडर पनि भयो नि अमेरिकामा, को रे एनिवे शाहले पनि लेखेका छन् एउटा किताबमा, दुई तिनवटा किताब छ, उनले पनि लेखेका छन्। अब तपाईँले कन्ट्रिब्युसन भन्नुभयो नि, त्यो कन्ट्रिब्युसन के छ भन्दाखेरि यो पृथ्वीनारायण शाहको एकीकरणमा मगरहरू धेरै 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 थिए, हेर्नुहोस् धेरै थिए। त्यस बेलामा उनीहरू त्यो फुट सोल्जर जम्मै उनीहरू थिए, जम्मैमा भन्दिनँ तर क्षेत्री बाहुन बाहेक उनीहरूको मेजोरिटी उनीहरू थिए। त्यस हुनाले त्यस बेलामा उनीहरू मगर धेरै उ गरे, बुझ्नु कि नै। तर उनीहरूको जुन कन्ट्रिब्युसन हो नि एकीकरणमा जुन उनीहरूले लडे, त्यो लडेर जुन उनीहरूको योगदान हो त्यो योगदान वास्तवमा भएन, उनीहरूलाई देखिएन, इतिहासमा त्यसको योगदान छैन। के भयो भन्दाखेरि जब पृथ्वीनारायण शाह काठमाडौँमा आए, काठमाडौँ आइसकेपछि मगरहरू बिस्तारै पछाडि परे। मगरहरूलाई ठुलो कुनै पद पनि दिएन, केही पनि भएन, उनीहरू सधैँ फुट सोल्जर्स भए। पछि आएर के भयो भन्दाखेरि उनीहरू नेपालमा भन्दा उनीहरूले नेपालमा उनीहरू माथि जाने केही उपाय देखेनन्। त्यस हुनाले धेरै जसो उनीहरू लाहुरे जाने इन्डियामै अथवा ब्रिटिस आर्मीमा भर्ना हुन थाले, हेर्नुहोस्। तर मैले भन्न खोजेको के भने मैले त्यो मेरो किताबमा पनि त्यही लेखेको छु कि उनीहरूको ठुलो योगदान थियो, तर योगदानको मूल्याङ्कन भएन, राम्रो मूल्याङ्कन भएन। त्यो मूल्याङ्कन नभएको हुनाले उनीहरूलाई खिन्न भयो अनि नेपालको प्रशासनमा उनीहरू आउन सकेनन्। प्रशासनमा आउन नसकेपछि के भयो भन्दाखेरि उनीहरूको फेरि अरू मान्छेलाई प्रशासनमा ल्याउने उपाय केही पनि भएन। अनि उनीहरूले के देखे भन्दाखेरि अब यो नेपालमा बसेर काम छैन भन्ने देखे। उदाहरणको लागि म बौगा गुम्बामा जाँदाखेरि त्यहाँको हाई स्कुलको हेडमास्टर एकजना मगरै हुनुहुन्थ्यो। उहाँले एमएमा इकोनोमिक्स लिएर पास गर्नुभएको थियो, तर उहाँ चाहिँ नि पहिला लाहुरे, लाहोरबाट आइसकेपछि लाहोरमै बस्दाखेरि नै उहाँले इकोनोमिक्समा पास गरेर आउनुभयो, तर उहाँको खुट्टामा चोट लागेको हुनाले उहाँ अगाडि बढ्न सक्नु भएन। अनि आएर आउँदाखेरि एमए पास गरेको मान्छे मैले सोधेँ तपाईँ किन त होइन हाई स्कुल त राम्रो गर्नुभयो, तपाईँले अन्त कतै जागिर गर्ने भन्दाखेरि नो सर मैले सकिनँ। किन भन्दाखेरि तानसेनमा एउटा पोस्ट खाली थियो ब्याङ्कमा। अब मैले एमए इकोनोमिक्समा गरेको हुनाले मैले पाउँला भनेर मैले आवेदन दिएँ, तर मलाई बोलाउँदै बोलाइएन। त्यसैले म अब यतातिर भएन भनेर आफ्नै गाउँमा हेडमास्टर हुन्छु भनेर उहाँ हेडमास्टर हुनुभएको थियो। त्यसैले त्यति डिस्करेजमेन्ट त्यस बेलासम्म पनि थियो, त्योभन्दा अगाडि त छाडिदिनुहोस्। त्यसैले त्यहाँका धेरैजसो मान्छेहरू केटाहरू लाहुरे भएका छन्। अनि त्यहाँ जुन त्यो उसलाई के दसैँमा टिका लाउँदाखेरि बाबुआमाले भन्ने पनि के थियो भन्दाखेरि तिमी ब्रिटिस लाहुरे हो है, तिमी चाहिँ नि सिङ्गापुरको लाहुरे हो भनेर जुन चलन थियो। त्यही गाउँमा एउटा बाहुनी थिइन्। त्यो बाहुनी मगरहरूको भाँडा माझ्थिन्। बाहुनले मगरहरूको भाँडा माझेको रेयर छ, तर उनको छोरालाई उनले के भन्थेन, बाबु त सुब्बा भएस्। उनले टिका लाउँदै दिँदाखेरि सुब्बा भएस् भन्थिन्, उसको लाहुर भयो होस् भन्दैन थिइन्। जबकि त्यहीँका मगरहरू जसले उनलाई चाहिँ भाँडा मजाउँथे, उनको छोराछोरीलाई उनीहरूले उ गर्दाखेरि आशिष दिँदाखेरि तिमी सिङ्गापुरे लाहुरे भए, हङकङको लाहुरे भए भनिदिन्थे। मतलब लाहुरको त्यति भ्यालु थियो त्यहाँ। हेर्नुहोस्, त्यो मात्रै हो र त्यहाँ त कस्तो थियो भन्दाखेरि लाहुरे होइन भने त केटी नै पाउन गाह्रो थियो त्यसो। हेर्नुहोस् है, लाहुरे भएन भने त केटी, लाहुरे भनेर चट्टै केटी गइहाल्ने त्यस्तो थियो म त्यहाँ हुँदाखेरि। तर पछि बिस्तारै हट्यो। जस्तो म बस्ने घरकै एउटा नानी थिइन्, उनले लाहुरीसँग बिहा गर्नै मानेनन्, म त बिहा गर्दिनँ भनेर छोडिन्। अनि त्यसपछि मेरो अरू पनि विद्यार्थीहरू थिए। अब त्यो मिक्स छ, मिक्स चाहिँ के भनौँ, मेरो एउटा विद्यार्थी छन् जुन घरमा म बसेँ, त्यो विद्यार्थीले उनी ब्रिटिस लाहुरेमा भनेर गए। उनको दाइ दुइटै लाहुरे, तर इन्डियन लाहुरे, तर उनी चाहिँ नि ब्रिटिस लाहुरे भएर जान्थे। उनको हेल्थ सेल्थ सबै राम्रो थियो, हेर्दाखेरि चटक्क राम्रो थियो। तर उनलाई 19 दिनसम्म त्यो तालिम गरेर क्याम्प गरेर अनि एक दिन के गर्यो अरे भने ल त बाहिर डुलेर आ भनेर भनेर डुलेर आएर आउँदाखेरि ल यो पढ भनेर पढ्नै सकेनन् उनले, त आँखा तिरमिर भयो। अन्त आँखा तिरमिर भएपछि बाबु तर सबै ठिक छ, तर जाने आँखा तिम्रो ठिक छैन, आम सरी, भनेर निकालिदियो। निकालिदियो भनेको मतलब उनी भर्ना भएनन्।
भन्नुभयो।
भर्ना नभएर आउँदाखेरि उनी भन्थे, म सर म राति आएँ, किन भन्दाखेरि मलाई सोध्छन्, अब त भर्ना किन भएन सोध्छन्, मलाई त्यो ह्युमिलिएसन हुन्छ भने म मेरो गाउँमा राति मात्रै आएर मैले कति दिन मुखै देखाइनँ, गाउँमै गएन, त्यस्तो थियो हेर्नुहोस् त्यस बेला। अनि मैले त्यो कुरा पनि लेखेको छु, किन त्यो मगरहरू लाहुरमा किन भयो भन्दाखेरि नेपालमा उनीहरूको ऊ भएन, मूल्याङ्कन राम्रो भएन। उनीहरूले पहिला उनीहरूले योगदान गरेका हुन् एकीकरणमा, तर त्यसको बाद त सधैँ अब एकीकरणमा योगदान गरेको भनेर उनीहरूलाई अगाडि बढाउनु पनि त कुरा भएन, कि मान्छे परिवर्तन छ नि त। अब त्यस हुनाले उनीहरू त्यसै अनुसार अब प्रशासनमा आउन सकेको भएदेखि हुन्थ्यो, उनीहरूले एजुकेसनतिर ध्यान दिन सकेको भए हुन्थ्यो, तर उनीहरू एजुकेसनतिर नभएर उनीहरू त्यो लाहोरतिर गए। अनि मैले त्यहीँ लेखेको छु, मेरो घरमा पनि मैले पढाउँदाखेरि त्यहाँ म गुमामा हुँदाखेरि पनि के थियो भन्दाखेरि 6-7 क्लासमा आएपछि ड्रप हुने, 6-7 क्लासमा ड्रप। किन भन्दाखेरि उनीहरूले एजुकेसनको भ्यालु देखेनन् के, किनभने education is a very long term ऊ हो, इन्भेस्टमेन्ट हो।
हो, इन्भेस्टमेन्ट
अब बाहुन छेत्रीमा पहिले कस्तो थियो भन्दाखेरि होइन अलिकता त पढाउनु पर्छ। अहिले भनौँ अब मेरो गाउँमा मेरो बाजे पनि मेरो बुवा पनि अरू केही नगरे पनि अक्षर पढ्न सक्नुहुन्थ्यो, जबकि मेरै गाउँको वरिपरि मगरहरू थिए, तिनीहरू पढ्न सक्दैन थिए। त्यसै हाम्रो अब मेरो बुवा खास धनी होइन, तर पनि हाम्रोमा के थियो भन्दाखेरि एजुकेसन is something, मान्छे अगाडि बढ्ने हो भने शिक्षा नै हो, शिक्षा नै हो, शिक्षा नै हो भने म त्यो कुरालाई मैले लिएर अगाडि बढेँ। हेर्नुहोस् त, म धेरै त केही ठुलो मान्छे भएको छैन, त्यही पनि I'm very proud that I did my PhD and दुईवटा किताब पनि पब्लिस भइसक्यो।
अहिलेसम्मको
त्यस कारण I'm very proud. अनि मेरो छोराछोरीलाई पनि अहिले त्यही भन्छु, बाबु तिम्रो अब जस्तो तिनैजना छोराछोरी मेरो जम्मा एउटाले बिएससी गर्यो इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङमा, एउटाले उसले के इन्जिनियरै भयो, स्ट्रक्चरल इन्जिनियर, अनि छोरी चाहिँ नि त स्कुलमा पढाउनु। मैले तिनै छोरालाई के भने, अरे मैले त्यो गाउँमा हुर्केको मान्छेले मैले पीएचडी गरेँ, तिमीहरूलाई मैले अमेरिका ल्याएँ, तर तिमीहरूले एकजनाले पनि मास्टर पनि गर्न सकेनौ भन्दाखेरि छोराले भन्छ, बाबा मास्टर किन गर्ने, हामीले त बिए गरेर जति तिमीले कमाउँथ्यौ मैले अहिले कमाउँछु भने किन मास्टर गर्ने। मेरो छोरो खास गरी जुन त्यो कान्छो छोरो छ नि, उसलाई मैले अब उता कोलम्बियामा गएको, कोलम्बिया त एकदमै ऊ युनिभर्सिटी हो नि, बाबु तिमीले मास्टर गर न प्लिज भनेर भन्यो। उसले एकदमै जेहेन्दार थियो, अहिले पनि छ, तर उसले भन्यो ड्याड अब मैले अहिले बिई गरिरहेको छु, बिए गरिसकेपछि बिई भनेको है मैले, ब्याचलर अफ इन्जिनियरिङ गरेर मैले अहिले जति पैसा मास्टर गरेर कमाउँछु म त्यति कमाइरहेको छु, why would I really spend my time भन्छ अहिले पनि।
इन्जिनियरिङ
तर मलाई एउटा धोको के छ भन्दाखेरि हरे एउटा बच्चाले कमसेकम पीएचडी गरिदिए त हुन्थ्यो नि भन्ने छ, तर अब गर्दैनन्, अब they past their time
होइन, there is always, it's never too late भन्छ होइन, it can come होइन।
हो। तर तपाईँको त्यो चाहियो नि त। अब मेरो विचारमा म यहाँ अमेरिका आउँदैमा म 38 भइसकेको थिएँ, 37, 38 त्यस बेलामा। अब मैले पीएचडी सिद्धाउँदाखेरि म मेरो कति वर्ष थियो भन्दाखेरि पप्पु 19, म कति वर्षको थिएँ, 50 वर्ष भइसकेको थिएँ क्यारे, म 50 वर्ष भइसकेको थिएँ भने मलाई पीएचडी गर्ने भन्ने त्यस्तो धोको थियो के, मैले पढ्नुपर्छ पढ्नुपर्छ भन्ने धोको थियो। तर हाम्रो बच्चाहरूलाई अब के भयो भन्दाखेरि पढ्न पर्छ, तर एउटा पोइन्टमा गइसकेपछि पढेर जागिर पाइसकेपछि it has no meaning भन्ने भयो। अब आफ्नो भ्यालु हो कुरा।
फेरि it's different time फेरि होइन, अहिलेको time it's a different time होइन।
Yeah, it's a different time, it's a very different time. Yeah,
अनि फेरि तपाईँ सोलली एकाडेमिक पर्सन हुनुभयो होइन, फेरि अमेरिकामै जन्मिसकेर अथवा एटलिस्ट तपाईँको यङहुडदेखि नै अमेरिकामा बसिसकेपछि मेन्टालिटी पनि चेन्ज हुन्छ एन्ड होइन, अब क्यापिटलिस्टिक मार्केट हो, you need money होइन, you need money होइन, you need money here होइन।
हो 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 हो, exactly.
अब कस्तो भने अल्टिमेटली मान्छे कति सफल भयो भन्ने कुरा पनि फेरि जेनरली कति पैसा उसले एकुमुलेट गर्यो, कति रिसोर्स उसले एकुमुलेट गर्यो भनेर चाहिँ मान्छेले चाहिँ जज गर्ने।
नो, अब तपाईँले त्यो कुरा गर्नुहुन्छ भने भन्छु है, अब पैसा भन्ने कुरा हेर्नुहोस्, हामीसँग अहिले पनि खास पैसा छैन, तर we are economically very happy.
हजुर।
अब मैले फेरि मान्छेहरूले यसो सोच्छन् पैसा मात्रै हो भन्ने सोच्छन् नि, मैले पैसा भन्ने कुरा कहिले पनि सोचिनँ हेर्नुहोस्। भने मैले आफ्नो दुईजना साथीलाई म जहिले पनि सम्झाउँछु, उहाँहरूले त्यस बेलामा व्यापार गर्नुभएको भएदेखि त्यो पैसाले त्यो पैसा कहाँ पुग्थ्यो, तर उहाँले न एकजना साथीले मलाई म आइए पास गरेर म बिएमा त्रिचन्द्र गर्दै गर्दाखेरि एकजना साथीले मलाई बिएमा पुरा पढाउनु भयो। त्यसपछि ठ्याक्क अर्को साथी रामप्रसाद सैजु भन्ने टेक ओभर गरेर एमएमा पुरा उहाँले पढाउनु भयो। ल कमल तिमी पास गर, एमए पास गर्नुपर्छ, तर मैले तिमीलाई महिनाको 100 दिन्छु, 100 रुपियाँ दिन्छु भनेर उहाँले मलाई पढाउनु भयो। वास्तवमा भनौँ न उहाँहरूको धेरै धेरै योगदान छ मलाई पढाउनलाई। म पढेँ पनि, उहाँहरूलाई फेरि म सधैँ कृतार्थ छु भनेर म भन्छु। अन्त साह्रै उहाँप्रति एकजना साथी त बचेकै हुनुहुन्छ अहिले, जुन फुलचन्द श्रेष्ठ भन्ने जसले मलाई एमनमा बोलाउनु भयो, उहाँ बचेकै हुनुहुन्छ, मजाले काठमाडौँमा हुनुहुन्छ। तर बिचरा रामप्रसाद सैजु भन्ने जसले मलाई एमएमा मद्दत गर्नुभयो, उहाँ चाहिँ जानुभयो, तर उहाँको छोराछोरी श्रीमती हुनुहुन्छ काठमाडौँ।
तपाईँको रिसर्च सकिएपछि पनि आफ्नो तपाईँको पीएचडी आइसके पछाडि तपाईँ रिसर्च अथवा मगर समुदायदेखि नजिक रहिराख्नुभयो तपाईँ अझै रिसर्च?
म गएँ हेर्नुहोस्, तपाईँले राम्रो कुरा गर्नुभयो। म ठ्याक्क रिसर्च सिद्धिएपछि हामी कुन सालमा गयौँ रे पप्पु? 2017मा गएँ। अनि मैले यहीँबाटै के विचार गरेको थिएँ भने कमसेकम मैले 10 लाख मेरो आफ्नो जिल्लाको स्कुलमा दिन्छु भनेर भनेको थिएँ। त्यस हुनाले हामी यहाँ जहाँबाट तानसेनमा जाने बित्तिकै मैले मेरो श्रीमतीलाई पनि लिएर गएँ। म जुन रिसर्च गरेको गाउँमा गएँ र त्यहाँ चाहिँ नि 2 लाख दिएँ। अझै पनि मेरो दिने धोका छ। 2 लाख त्यहाँ दिएर यो अक्षय कोषमा बच्चाहरूलाई उ गर्ने भने। अनि त्यसपछि म जुन पढेको पाल्पा पब्लिक हाई स्कुल भन्ने हो, त्यहाँ 3 लाख दिएँ। अनि त्यसपछि फेरि जुन हाम्रो घर नजिकैको अहिले स्कुल बनेको छ, अनि जुन हेडमास्टर मलाई पढाउनुहुन्थ्यो उहाँ पछि त्यहाँ गएर हेडमास्टर हुनुभयो, त्यहाँलाई चाहिँ नि 4 लाख दिएँ। हेर्नुहोस्। अनि पछि फेरि हाम्रो घरदेखि अलिक टाढा अन्धाहरू मात्रै पढ्ने छ, त्यो स्कुललाई 1 लाख दिएँ। मैले 10 लाख दिने भनेको 8 लाख सिद्धियो, अनि 2 लाख यताउति गरेर सिद्धियो, त्यो पैसा सिद्धियो। अहिले पनि मैले के विचार गरिरहेको छु भने अन्त केही नगरे पनि पाल्पामा अझै पनि म त्यो रिसर्च गरेको गाउँमा फेरि म कन्सट्यान्ट मेरो सम्पर्क छ। हेर्नुहोस्, अब जस्तो उदाहरणको लागि त्यो जुन घरमा म बस्थेँ नि, पहिलो बसेको घरमा, त्यसको छोरी अहिले त्यहीँ उनी पाल्पैमा छन्। अस्ति फोन गरिन्, सर मेरो त मैले यो मेरो श्रीमान त असाध्यै बिरामी हुनुहुन्छ भने, नानी अब बिरामी हुनुहुन्छ, केही औषधि गर्ने भए गराऊ, मैले केही सहयोग गर्नु पर्छ, मलाई अलिकता पैसा पठाइदिनुहोस् न भनेर भनिन्। हुन्छ बाबा, मैले अहिले 30,000 पठाइदिन्छु, अहिले नेपालमा मेरो पैसा त्यति छ, म पठाएँ भने 30,000 पठाएँ। तर बिचरा जो बित्नुभयो। अनि फेरि फोन गरिन्, अब म त अहिले क्रियामा छु, तर यो क्रिया गरेको खर्च फेरि यो त अलि मलाई गाह्रो भइरहेछ, केही अलिक पठाइदिन सक्नुहुन्न? फेरि नानी 20,000 पठाएँ। त्यस कारणले मैले अब गरी त रहेको छु, तर इन्डिभिजुअललाई भन्दा पनि I want to give to school.
yeah
म पछि गएर फेरि स्कुललाई अलिकता भए पनि दिने विचार छ मेरो।
बिगर इम्प्याक्ट। अनि अहिलेको तपाईँले रिसर्च गरेदेखि अहिलेसम्म मगर समुदायमा आएको चेन्जेसहरू के के छन् अहिले? कति उत्थान भइरहेको छ, कति बेटर हुँदै गएको छ?
त्यो वास्तवमा मैले धेरै पनि नभनौँ, कम पनि नभनौँ, तर विकास भएको छ, फरक पनि भएको छ। जुन घरमा म बस्थेँ र जुन घरमा मैले तपाईँलाई भनेँ नि, त्यो जुन ब्रिटिस लाइब्रेरीमा जान भनेर तम तयार परेको मान्छे हो, त्यसैको घरमा म त्यहीँ बस्थेँ के। अनि त्यो घरको त्यसको उनको उहाँको दाईको दुईवटा छोरा, एउटा डक्टर छ, एउटा इन्जिनियर छ, हेर्नुहोस्। तर फेरि जुन मैले यो नानी अहिले नानीको श्रीमान जानुभयो भनेर भने नि, त्यो घरमा फेरि कस्तो छ भन्दाखेरि अहिले पनि लाहुर गइरहेछ, अहिले पनि लाहुर गइरहेछ। अब त्यस कारणले तर त्यो गाउँमा अब लाहुर जानुभन्दा नेपालमै पढ्नुपर्छ भन्ने कुरा धेरै बढिसक्यो, हेर्नुहोस् है। अब त्यही बोगाउँमा पनि पहिला होस्टल थिएन, अहिले होस्टल बनाएको छन्। पहिला चर्पी नै थिएन, हामी पिसाब फेर्न जानु पऱ्यो भने स्कुलको पछाडि एउटा पुरानो के त्यस्तै चर्पी थियो, अहिले उनले फर्स्ट क्लासको चर्पी पनि बनाएछन्। त्यस कारणले त्यो विकास त छ, तर त्यो विकास भए पनि अहिले पनि एटलिस्ट त्यहाँका मगरहरू एडमिनिस्ट्रेसनमा त्यति आउन सकेका छैनन्। त्यो जुन मगर म बसेको घर भन्ने जुन जो ब्रिटिस लाइब्रेरीमा जान चाहनुहुन्थ्यो नि, उहाँ अहिले प्रोफेसर हुनुहुन्छ है।
उहाँ आफै उहाँ प्रोफेसर हुनुहुन्छ बिजनेसको। उहाँको दाई म त्यस बेला हुँदा नै उहाँ ओभरसेयर हुनुहुन्थ्यो। अनि उहाँको छोराहरू त्यही अहिले भने नि, एउटा डक्टर एउटा इन्जिनियर छ। त्यस हुनाले त्यस बेलाका मगरहरूमा जसले लाहोर गए पनि पढ्न त पढ्नुपर्छ है, एकजना भाइ लाहोर गए पनि अर्को भाइको छोराहरूलाई अथवा आफ्नै छोराहरूलाई त्यो आफ्नो भाइको तत्त्वावधानमा पढाउनुपर्छ भन्नेको राम्रो छ हेर्नुहोस्। तर जो एजुकेसन फलो गर्न सकेनन् तिनीहरू अझै पनि दुबई, अझै पनि अब लाहोर भनेर त्यो ब्रिटिस लाहोरे उता जान्नन्, अब उनीहरूको त्यो छोडिसक्यो।
मात्र होइन, हो,
तर पनि दुबई जाने अथवा कटार जाने त्यो त छ हेर्नुहोस्, त्यो त छ, त्यो त वास्तवमा नेपाली एज ए होलकै छ जस्तो लाग्छ मलाई।
रोजगारीको लागि बाहिर जाने त्यो ट्रेन्ड।
भन्नुहोस् न, जो एडमिसन आउन सकेका छैन, जो नेताहरूको झोले हुन सकेका छैनन् भनौँ न। अब नेताहरूको झोलेमा पनि काम छ, किनभने उनीहरूले खान त मजाले पाउँछन्, खुवाउन मजाले पाउँछन्।
हजुर हजुर,
त्यस तर नभएदेखि त बिचरा कटारै हो अहिले पनि। नेपालमा वास्तवमा खास अझै पनि मेरो विचारमा बाटाघाटा त बनेका छन् हेर्नुहोस्, त्यस्तो बनेकै छैनन् भन्ने कुरा छैन। मान्छेहरूमा चेतना एक भयङ्कर आएको छ, तैपनि नेपाल बनाऊ भन्ने एउटा खास छैन हेर्नुहोस् है।
छैन।
उदाहरणको लागि हेर्नुहोस् न, मैले तपाईँलाई भनिहालेँ, अब मभन्दा एक साल माथि पढ्नु भएको शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, 4-5 चोटि प्रधानमन्त्री हुनुभयो। हो, उहाँले आफ्नो गाउँलाई त राम्रो बनाउनु भएको छ अरे मैले सुनेको, तर देश एज अ होललाई के बनाउनु भयो त उहाँले?
उहाँ गएको त देश बनाउन हो, गाउँ बनाउन मात्रै त गएको होइन उहाँ, देशको लागि।
म त देख्दिनँ। होइन होइन, देश बनाउनु गाउँको हो। अब भन्नुहोस्, यतापट्टि प्रचण्डको कुरा गरौँ। प्रचण्डको कुरा गरौँ भन्यो भने प्रचण्ड वास्तवमा प्रचण्डले एउटा के क्रान्ति लिएर आउनुभयो भन्दाखेरि चेतना धेरै लिएर आउनुभयो। यो जुन हाम्रो विपन्न क्लास हो नि, यो अछुत क्लास भन्ने हो, तिनीहरू बाबा हामी जस्तै मान्छे हुन्, तिनीहरूलाई अछुत भनेर उ गर्नुहुन्न, त्यो कुरा उहाँले एकदम ल्याउनु भयो हेर्नुहोस् है।
हजुर, राम्रो
तर त्यसको साथसाथमा अनफर्चुनेटली माओवादीहरूले कति मान्छेलाई मारे, कति मान्छेलाई लुटे हेर्नुहोस्, त्यसको केही पनि ठेगाना।
हो।
र जुन प्रचण्डजीले जुन त्यो भावना लिएर आउनुभएको थियो नि, हामी सबै सबै ठिक हौँ, हामी सबै माथि बढ्नुपर्छ भन्ने कुरा अहिले उहाँबाट गयो। अब उहाँ पनि अब उहाँ चाहिँ नि राम्रो घडी लाउने, राम्रोसँग बस्ने, आनन्दसँग बस्ने, त्यता जानु। मलाई I don't know तपाईँको साथीले के भन्नुभएको छ, तर that's what I read. अन्त त्यस्तै हेर्नुहोस्, हाम्रो जुन अहिलेको प्रधानमन्त्रीको नाम के अरे, केपी ओली शर्मा हुन्छ, उहाँ 14 वर्ष जेलमा बसेको मान्छे अन्त उहाँ एमाले मान्छे, उहाँले सबैलाई समानता गरौँ भन्ने मान्छे।
केपी शर्मा।
अब मैले त त्यो त देख्दिनँ हेर्नुहोस्, I maybe I'm not a UML त्यस हुनाले होला, तर I may be wrong, अब टोटली रङ, म नेपालमा छैन, नेपालबाट यति टाढा आएर मैले सायद क्रिटिसाइज गर्नु मेरो सायद अधिकार पनि छैन होला जस्तो लाग्छ मलाई। तर मैले जहाँ पनि सुन्छु भ्रष्टाचार असाध्यै छ भनेर, भ्रष्टाचार असाध्यै छ। अनि हामी नेपाल जाँदाखेरि एउटा ड्राइभर भेट भयो, ड्राइभरसँग कुरा गर्दा गर्दै के छ त नेपालको खबर भन्दाखेरि अरू सबै ठिक छ हेर्नुहोस्, यो भ्रष्टाचार यति छ कि भ्रष्टाचार कि बोलेरै साध्य छैन। अनि ओलीजीको के छ भन्दाखेरि आफ्नो एमालेको मान्छे छ भने भ्रष्टै भए तापनि उसलाई थाल्ने त्यो। अब तर त्यो कति सत्य हो कति सत्य होइन म त्यहाँ छैन, म भन्न सक्दिनँ। तर म के देख्छु भन्दाखेरि देशबाट यसरी युवाहरू बाहिर आएको देख्दाखेरि नेपालमा अझै पनि हामीले यो युवाहरूलाई एब्जर्भ गर्ने हामीले इम्प्लोइमेन्ट क्रिएट गर्न सकेको छैनौँ।
छैन
इम्प्लोइमेन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा त्यो उनीहरूलाई केही अत्तोपत्तो नै छैन, अत्तोपत्तो नै छैन।
छैन, छैन।
भनेपछि हरेक त्यो एसएलसी पास गर्नु पाएको छैन मान्छेहरू बाहिर आउन कोसिस गर्छन्। होइन, हाम्रो पालामा त कस्तो थियो भन्दाखेरि, हुन त म पनि बाहिर आएँ, त्यो भन्नु पनि एउटा चाहिँ कस्तो भन्दाखेरि यो त्यो के भन्छ नि, it's very आफूले एउटा काम गर्ने भन्ने अर्कै भने जस्तो हुन्छ होला। तर हाम्रो त त्यस बेला त कस्तो थियो भन्दाखेरि म हुर्किँदाखेरि त्यही हाई स्कुलमा पढ्दाखेरि देश बनाऊ भन्ने असाध्यै थियो के। त्यहाँको मान्छेहरूले त्यो त्यहाँको दुईवटा हाई स्कुल थियो, त्यो दुईवटा हाई स्कुलमा राम्रो हाई स्कुल बनाउन को भनेर त्यहाँको एकदमै कसरी म माथि बनाउन जाउँ भने कि कसरी मेरो हाई स्कुललाई राम्रो बनाऊ भन्ने थियो हेर्नुहोस् त्यहाँ त्यस बेला। अब जस्तो हाम्रो हाई स्कुलप्रति हाम्रो असाध्यै असाध्यै माया थियो। अन्त त्यहाँको फुटबलले जित्यो भने वाह भन्थ्यौँ हामी, बरु खानै नखाएर पनि त्यो फुटबल हेरेर बस्थ्यौँ। जे पनि त्यहाँको त्यस बेला समाजलाई बनाउँ भन्ने धेरै थियो त्यस बेला। अब अहिले छ कि छैन मलाई थाहा छैन, किनभने म त्यस्तो टाढा भइसकेँ, अन्त 42 वर्ष भइसक्यो म नेपाल छोडेको, त्यस कारणले सायद मलाई थाहा छैन होला। मैले यो नेपालको बारेमा जे भनेको छु सायद यो जम्मै यो अरूले सुनेर अथवा पेपरमा पढेको अथवा रेडियोमा भनेको, युट्युबमा पढेको भनेको छु होला। सायद वास्तविक स्थिति नेपालको फरक छ होला, मलाई थाहा छैन। तर मेरो आफन्तले भन्दाखेरि, मेरो आफन्तै यता भराभर यता आएको देख्दाखेरि सुन्दाखेरि नेपालमा भ्रष्टाचार असाध्यै छ। त्यो एकदम दुःखको कुरा हो।
सुशासन छैन नेपालमा, दुःखको एकदम।
हेर्नुहोस्, अब ओली अनि त्यसपछि प्रचण्ड अथवा हाम्रो त्यही चाहिने देउवा भएपछि त भ्रष्टाचार त निर्मूल हुनुपर्ने नि।
देवा हुनुपर्ने थियो, उहाँहरू आइसकेपछि सत्तै चेन्ज भएपछि
त्यही त उहाँहरू सबै समाजको काम गर्ने मान्छे अब होइन, लेभल फरक होला, कङ्ग्रेस एमाले अनि त्यसपछि माओवादी होला, तर उहाँहरूको सबैको त एउटै लक्ष्य देखेँ नि त मैले, होइन? के भन्दाखेरि देशको विकास गरौँ, देशको विकास भएपछि सबैको विकास हुन्छ, हाम्रो मात्रै विकास हुन्न, सबैको विकास हुन्छ। तर ठ्याक्कै आएर अहिलेको त सुन्दाखेरि त के छ भन्दाखेरि उहाँहरूको मात्रै विकास छ।
उल्टो विकास उहाँहरूको मात्रै भयो।
त्यही त हामी नेपाल जाँदाखेरि एउटा ड्राइभरले के भन्यो भन्दाखेरि, कस्तो छ त अहिले भन्दाखेरि खै हेर्नुहोस्, अब के भन्नु, अब नेपालमा रोजगार छैन। अब नेताहरूले भाषण गर्दाखेरि रोजगार रोजगार शीर्षक गरेर भाषण गर्छन्, माथि जान्छन्, माथि गइसकेपछि उहाँहरूले रोजगार पाइहाल्नु भयो, यसै भनेको छ त्यो ड्राइभरले। अनि उहाँहरूले रोजगार पाइहाल्नु भयो, अनि उहाँहरूको चाहिँ झोलेहरूले रोजगार पाइहाले, अरूको रोजगार छैन, हेर्नुहोस् रोजगार त गाह्रो छ भने।
हजुर।
अनि मैले अनि त्यसै सम्बन्धमा मैले भने, त्यो सम्बन्धमा होइन कि हामी कुरा गर्दा गर्दै हामी पोखराबाट हिँडेका थियौँ। पोखराबाट हिँडिसकेपछि 2-3 घन्टा गएपछि अब त चिया खाने बेला पनि भयो भाइ, अब एउटा राम्रो चिया खाने तपाईँले चिनेको ठाउँमा लैजानुहोस् न भने क्या मैले। उसले पनि ठट्टै गरेर भन्यो, खै हजुर आजभोलिको त चिनेको मान्छे भन्ने त सबभन्दा ठगा हुन्छ। किन भन्दाखेरि, किन र भाउ त्यस्तो भन्नुभयो, अहिले नेपालमा के छ भन्दाखेरि मान्छेले काम नगर्ने तर मिठो खान खोज्ने, राम्रो लाउन खोज्ने। अब काम नगर्ने रे मिठो खान खोज्ने राम्रो लाउने भने त उपाय के हुन्छ भन्दाखेरि आफ्नो मान्छेलाई ठग्ने, जो मान्छे बाहिरबाट आएको छ, जो मान्छेसँग अलिक पैसा छ त्यसलाई ठग्ने, त्यस्तो छ हेर्नुहोस्। त्यसैले मैले एउटा तपाईँलाई चिया खाने ठाउँमा लैजान्छु, तर राम्रो नराम्रो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् भने हाँसी हाँसी भनेको थियो। तर मलाई त्यो एकदमै ठिक लाग्यो, एकदमै ठिक लाग्यो। किन म आफै पनि ठगिएको छु आफ्नै मान्छेबाट, अन्त म आफै ठगिएको छु आफ्नो मान्छेबाट, तर त्यो त धेरै नजिकको मान्छे हो, त्यसले उसले मागेको भए पनि मैले मजाले दिन्थेँ त्यस्तो। तर नेपालमा त्यस्तो छ अहिले हेर्नुहोस्।
छ, बिग छ।
त्यो किन भन्दाखेरि रोजगार नभएर, रोजगार भएको भएदेखि मान्छे रोजगारतिर लाग्थे, ठगीतिर लाग्दैन थियो।
हजुर, लाग्दैन थियो। फेरि विदेशमा आएको नेपालीहरूले हेर्नुभयो भने पनि नेपाली हामी धेरै मिहिनेत गर्छौँ यहाँ आएर, होइन? यहाँको मान्छेले हामीले गरेको 40% मात्रै गर्थ्यो भने यहीँको मान्छेले पनि हामीहरूभन्दा राम्रो स्ट्याटस हुन सक्ने चाहिँ।
धेरै हो, एक्ज्याक्टली एक्ज्याक्टली
तर हामी आएर विदेशमा आएर पनि धेरै मिहिनेत गर्ने हो, हामी लगनशील मेहनती मान्छे हामी हो।
हो हो,
हामीलाई आफ्नो देशमा त्यो अवसर मिलेन, त्यो दुर्भाग्यपूर्ण छ, होइन?
एकदम हो। मैले भनिहालेँ नि, हामीहरू आउँदाखेरि मैले भने हामी हाम्रा बच्चाहरू पनि हामीले त्यो एक ठाउँमा सफा गर्ने ठाउँमा लैजान्थ्यौँ।
हजुर।
हामी सफासुफी गरेर भ्याकुम साफुम गरेर अनि बच्चाहरूलाई कति दिन्थ्यौँ कुन्नि उनले 1, 2, 3, 4 डलर दिन्थ्यौँ, उनीहरू मक्क पर्थे। उनीहरूलाई त आइसक्रिम खाने हो, आइसक्रिम खाए मक्क पुग्थ्यो। भन्दाखेरि यहाँ आउँदासम्म हामीले अहिलेसम्म पनि मेहनत गरेको गरेछौँ हेर्नुहोस् है।
हजुर।
त्यसरी
तर एकदमै तपाईँको यो सम्मान गर्न लायक जो कन्ट्रिब्युसन तपाईँले नेपाल मगर समुदायको रिसर्च गरेर अथवा पैसै दिएर अथवा अरू कुनै किसिमको सहयोग गरेर गर्नुहुन्छ, त्यो एकदमै सम्मानजनक छ, त्यो इन्सपाइरेसनल छ।
हो हो हो
I like it, thank you very much तपाईँलाई, होइन?
हस्
मैले पनि आफ्नो ठाउँमा सकेको सहयोग गरौँ भन्ने मेरो पनि चाहना हो।
हो हो
यो विषयलाई थोरै छोडेर तपाईँ 40-42 वर्षदेखि अमेरिकामा हुनुहुन्छ। टेक्ससमा तपाईँ आउँदाखेरि कतिजना नेपाली, कस्तो त्यो माहौल टेक्ससको, अस्टिनको स्पेसली, होइन?
हो, that's a very relevant हो।
तपाईँ आएर Austin, how it change now, अहिलेसम्म चाहिँ कसरी यो चेन्ज? हजुर
त्यो मलाई त्यो खुब मिठो कुरा गर्नुभयो। म पहिलोचोटि आउँदाखेरि मैले भेटेको राजेन्द्र भट्टराई, विमल श्रेष्ठ अनि त्यसपछि कला उप्रेती, त्यति मात्रै थियौँ हेर्नुहोस् है।
हजुर।
म पहिलोचोटि अमेरिका आउँदाखेरि म नेपाली बोल्नलाई मलाई यस्तो तलतल हुन्थ्यो कि, यस्तो तलतल हुन्थ्यो कि मलाई साह्रै उकुस मुकुस भएर म चाहिँ नि इन्टरनेसनल अफिसमा गएर यहाँ कोही नेपाली विद्यार्थी अथवा कोही छैन भन्दा yes there is one more student like you, उसलाई बोलाइदिन्छु नि भोलि तिमी 5 बजी आऊ भनेर भन्यो।
म 5 बजे भनेको म ठ्याक्कै 5 बजे गएर बसेँ। ल तिमी यहीँ बस, त्यो यहीँ आउँछन् भनेर उनीहरूको एउटा अफिसमा मलाई लिएर छोडिदिएँ। अनि 5:30 6 बजीतिर विमलजी आउनुभयो, विमल श्रेष्ठ भन्ने आउनुभयो। कमल अधिकारी भनेको को हो भने म हो भनेर नमस्ते गरेँ। अनि उहाँ पनि भन्नुभयो ए भनेर हामी 5 मिनट मात्रै कुरा गर्नु पाएको थिएनौँ। उहाँले विमलजीले के भन्नुभयो भने विमलजी के कमलजी म त जानुपर्छ, हेर्नुहोस् मेरो त काम छ, म त जिल्लो परेँ, म त भर्खर नेपालबाट आएको, मलाई थाहा छैन नि, टाइमको भ्यालु त्यति थाहा छैन नि, हुन त म बेलायत बसेको हुँ, त्यही पनि त्यो नेपाली एउटा भेट्ने यसरी बोलाएर भेट्न आउँदाखेरि 5 मिनटमा ऊ जान्छ भने त मलाई थिएन नि। अनि तपाईँको कहाँ काम छ म पनि पछि पछि लाग्छु भने उहाँको काम त त्यही म जुन युनिभर्सिटीमा पढ्थेँ नि त्यही युनिभर्सिटीमा उहाँको काम रहेछ। हेर्नुहोस् उहाँले काम गर्नुहुँदो रहेछ, उहाँ इन्जिनियरिङको विद्यार्थी हो, उहाँले त्यही काम गर्नुहुँदो रहेछ। त्यस कारणले तपाईँले जुन माहौल सोध्नुभयो, म 1982मा आउँदाखेरि मैले चिनेको नेपाली त्यति मात्रै हो, कला उप्रेती, राजेन्द्र भट्टराई र विमल श्रेष्ठ। तर 1984मा आउँदाखेरि म फेरि फर्केर 1983को डिसेम्बर 17मा आइपुगेको। आउँदाखेरि त्यसपछि मैले नयाँ मान्छे को भेट भने सुरेश पन्त पनि आउनुभएको रहेछ। उहाँ पहिले आउनुभएको रहेछ, मैले नचिनेको मात्रै हो, आउनुभएको रहेछ। त्यस कारणले 4जना साथी भयो। त्यसपछि एउटा तुलाधर भन्ने आउनुभयो, तर उहाँ धेरै बस्नु भएन। त्यसपछि जे भए पनि त्यो नेपालीको सङ्ख्या एकदम कम थियो, हेर्नुहोस् एकदमै कम थियो। तर बिस्तार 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 हामी नेपाली बढ्दै गयौँ। बढ्दै गइसकेपछि होइन त्योभन्दा अगाडि नि युनिभर्सिटी त्यहीँ यहीँ अस्टिनमै आउने नेपालीहरूको पनि बिस्तारै बढ्दै गयो। जस्तो उदाहरणको लागि एउटा हाम्रो आशाको श्रीमानको नाम के अरे बाबु? वीरेन्द्र। वीरेन्द्र उहाँ डिबी परेर आउनुभयो अन्त अनि उहाँ पनि नजिक हुनुभयो। त्यसपछि एउटा अर्को को को आयो मलाई याद छैन, जे भए पनि हामी बाह्र परिवार भयौँ। त्यसपछि बिस्तारै बिस्तारै गरेर हेर्नुहोस् है बढ्दै बढ्दै, तर पार्ट अफ it युनिभर्सिटीमा आउने हो, पार्ट अफ it चाहिँ यो डिबी परेर आउने आयो। हामी हाम्रो घर, मैले हाम्रो घर किनेको 1993मा हो। सबभन्दा पछाडिको दसैँको ग्यादरिङ भएको पनि हाम्रो घरमा हो। त्योभन्दा अगाडि कसैको पनि घर थिएन, हाम्रो कलाजीको मात्रै घर थियो। त्यस कारणले पनि दसैँ तिहार हामीले त्यहीँ मनाउँथ्यौँ। पछि राजेन्द्रले घर किन्नुभयो, अनि त्यसपछि सुरेश पन्तले घर किन्नुभयो, त्यसपछि मैले किनेँ। अनि यसरी के कस्तो हुन्थ्यो भने दसैँ एउटा घरमा एक साल मनाउने, अनि त्यो पिकनिक गर्दाखेरि पनि ल फलानाले ऊ गर्ने भन्ने हुन्थ्यो। त्यसो हुँदा हुँदै म के सम्झन्छु भने बाह्र परिवार यस्तो क्लोज भयो कि, यस्तो क्लोज भयो कि तपाईँको कुनै बच्चा जन्मिएर न्वारान हुँदाखेरि पनि, व्रतबन्ध हुँदाखेरि पनि त्यस्तो हामी सबै जम्मा हुन्थ्यौँ। हेर्नुहोस् है, अब बाह्र परिवारमा त्यस बेलामा हाम्रो यो सङ्घ भन्ने कुरा, एसोसिएसन भन्ने कुरा केही पनि थिएन, अनि वास्तवमा कसैलाई इन्ट्रेस्ट पनि थिएन। हेर्नुहोस् यो इन्ट्रेस्ट भएको त अब पछि आएर मान्छेहरू बढ्दै बढ्दै गए। अनि मलाई याद छ 2013 सायद 12तिर होला, 2012तिर हाम्रो एकजना मान्छे आउनुभयो, हामीले नै स्पोन्सर गरेको मान्छे आउनुभयो, उहाँको नाम नदिउँ, उहाँ अहिले डालस फोर्टमा बस्नुहुन्छ। उहाँ यहाँ हाम्रो घरमा एक महिना जति बस्नुभयो। अनि उहाँलाई चाहिँ नि यस्तो सङ्घ भन्ने कुरा, एसोसिएसन भन्ने कुरा खुब इन्ट्रेस्ट थियो। होइन अङ्कल यो त खोल्नुपर्छ, एउटा सानो खोल्नु न भन्नुभयो। अब तपाईँ हुने भए हुनुहोस्, म त हुन्न, हेर्नुहोस् यसमा म यो मलाई त्यो पोलिटिकल उसमा केही पनि छैन, एसोसिएसन भन्ने कुरा म सेवा गर्न चाहन्छु। तर त्यो भनेपछि त्यस बेलामा भर्खर त्यो कुरा हुँदै थियो त्यस बेलामा। अनि एकजना पाठक बनि आएपछि उहाँ फेरि असाध्यै त्यतातिर लाग्नुहुन्छ। ल उहाँले के भन्नुभयो भने म हुन्छु यहाँको सेक्रेटरी, म हुन्छु भन्नुभयो। अनि अर्कोले ऊ हुन्छु भने अर्को उहाँले अर्को जुन हामी कहाँ आएर बस्नुभएको थियो उहाँले छाड्नुभयो, हेम पाठक हुनुभयो, केही दिन हुनुभयो। तर त्यो चाहिँ नि ऊ भएको होइन, के अरे कुनै फर्मल होइन। त्यसपछिको कुरा गरौँ, एकचोटि देवराजजीले मलाई फोन गर्नुभयो, सर यहाँ त हामी नेपाली बढ्दै गयौँ, अलिकता एउटा सानो संस्था खोलौँ न भन्नुभयो। मैले हुन्छ भने। अनि त्यसपछि हामी हिन्दू टेम्पल, यहीँको हिन्दू टेम्पल, हाम्रो होइन कि हिन्दू टेम्पलको उसमा गएर अस्ति हिन्दू टेम्पलमा गएर हामीले मिटिङ गऱ्यौँ।
हो, अस्टिन हिन्दू
हेर्नुहोस् सबै मान्छे आयो, अरू त के मिटिङ थियो र को को उठ्ने भन्दाखेरि देवराज उठ्नुभयो, अर्को मान्छे उठ्नुभयो, अहिले नाम नभनौँ तपाईँलाई थाहा हुन्छ, त्यो उठ्नुभयो। उठिसकेपछि वास्तवमा देवराजको सबै आएको हो, तर अर्को मान्छेलाई बनाइयो। त्यसपछि मलाई एकदमै दिक्क लाग्यो, है त्यो त भएन भए। मैले देवराज कुनै खास चिनेको पनि भएन, आफ्नो मान्छे भनेर पनि भएन, केही पनि भएन। तर उहाँले भनेको फेरि भोट सबै उहाँको बढी भयो हुँदाहुँदै अर्को मान्छेले राख्नु त राम्रो भएन नि मैले भनेँ। अनि हामी 5जना थियौँ त्यसमा त्यो बोर्डभित्र। अनि के कसले गर्ने त भन्दाखेरि हामी 2जनाले जसको भोट बढी आएछ त्यो गर्ने भन्यौँ, 3जनाले उता गऱ्यो भन्दा उता भएर अर्कै मान्छे हुनुभयो। अनि देवराजसँग के अरे मेरो सम्बन्ध भएको कारण त्यो हो। तर म देवराजसँग त्यस बेला कुरा भएको कारण पनि के भन्दाखेरि मलाई त्यो संस्थाभन्दा पनि मलाई के इच्छा थियो भन्दाखेरि यहाँका नेपाली विद्यार्थीहरूलाई, नेपाली केटाकेटीलाई नेपाली पढाउनु पर्छ भन्ने मेरो विचार थियो। हेर्नुहोस्, म यो पशुपतिको टेम्पल भन्ने कुरा त धेरै पछाडि कुरा हो। म आबद्ध भएको होइन, पशुपतिको टेम्पल आयो, मेरो पनि त्यो सपना थियो, पुरा भयो, म बडा खुसी छु। तर मैले त पहिला सुरु गरेँ के भन्दाखेरि नेपाली बच्चाहरूलाई हाम्रो नेपाली संस्कृति, नेपाली क ख ग पढाउनु पर्छ, म त्यसमा योगदान दिन्छु, म साथीहरूलाई पनि बोलाउँछु भने। त्यसरी हाम्रो सुरु भएको हेर्नुहोस्। हाम्रो तपाईँलाई पनि थाहा छ होला, हाम्रो त कहिले एक ठाउँमा क्लास गर्थ्यौँ, फेरि कहिले अर्को ठाउँमा गर्थ्यौँ, कुन वर्ष अर्को ठाउँमा गर्थ्यौँ, यसरी चलेको हो हेर्नुहोस्।
अहिले तपाईँले 2-3जना मान्छे चिनेर सुरु भएको नेपाली समाज अहिले अस्टिन परिसरमा झन्डै झन्डै 20 देखि 25 हजार भनिन्छ, कम्तीमा पनि 15,000 प्लस चाहिँ मान्छे हुनुहुन्छ होइन।
हो हो होलान् होलान् होलान्, समुदाय भयो,
ठुलो समुदाय बनिसकेको छ होइन। ग्रेटर अस्टिन नेपाली सोसाइटी जो हामीलाई सबैले अपनत्व गर्ने समाज पनि खडा भइसकेको छ, मन्दिर पनि बनायो, अरू ठुलै प्रोजेक्टहरूमा पनि हात हाल्दैछ मन्दिरले अथवा ग्यान्सले होइन।
हो हो
ग्यान्सको तपाईँ भर्खरै आउट हुनुभयो होइन भने ग्यान्सको सञ्चालक समितिको संयोजकको रूपमा पनि काम गर्नुभयो होइन।
बसेको थिएँ म।
ग्यान्सलाई चाहिँ तपाईँले हेर्नु पऱ्यो भने सामान्य तपाईँले मलाई त इतिहास भर्खरै पनि भनिदिनु भयो होइन, सामान्य ग्यान्सको इतिहास तपाईँले भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
हेर्नुहोस्, ज्ञान जुन बेला हामीले त्यो मिटिङ गऱ्यौँ, मिटिङ गर्दाखेरि के नाम राख्ने भनेर भन्दाखेरि एकजना हाम्रो साथी जुन अहिले यहाँ हुनुहुन्न, ज्ञानसँग पनि हुनुहुन्न, बाहिरै हुनुहुन्छ, उहाँले के भन्नु भने ग्रेटर अस्टिन नेपाली सोसाइटी भनेर राख्ने भनेर भन्नुभयो। अनि हामी सब विचार गऱ्यौँ, हुन्छ त्यो त पक्का हुन्छ, पर्फेक्ट छ भनेर भन्यौँ। अनि कहाँ कहाँ लिने त भन्दाखेरि यो यो समेट्ने भनेर जुन अहिले हाम्रो संविधानमा छ नि त्यो समेट्ने भन्ने कुरा भयो। तर त्यसमा पनि कस्तो भयो भन्नुहुन्छ भने अब जुन उहाँले जसलाई सभापति बनाउनु भयो उहाँकै भनेको अनुसार गर्न थाल्नुभयो उहाँले। त्यसो हुँदाखेरि म जान्थेँ, तर मेरो इन्ट्रेस्ट के हुन्थ्यो भन्दाखेरि म यो संस्थाकोमा भन्दा पनि मेरो त खास गरी बच्चाहरूलाई नै पढाउने भनौँ न, हाम्रो प्रद्युम्नहरूले पनि गर्नुभयो, निकै जोड दिनुभयो त्यस बेला। अनि के देवराज पनि हुनुहुन्थ्यो। अनि त्यस्तै एउटा हामी के गर्थ्यौँ भने एक साल एक ठाउँमा पढाउँथ्यौँ, अर्को साल अर्को ठाउँमा पढाउँथ्यौँ, अर्को साल अर्को पढाउँथ्यौँ। त्यस्तै एक दिन एउटा मिटिङमा के भयो भन्दाखेरि विदुरजीको त्यस बेला मलाई घटना याद छ, विदुरजी पनि आउनुभयो त्यो मिटिङमा। अनि विदुरजी आउँदाखेरि विदुरजीले के भन्यो, हामीले एउटा मन्दिर बनाउनु पर्छ भन्नुभयो। अनि हाम्रो हुन्छ नि, हाम्रो कस्तो नाम भुल्छु मैले, एनिवे। अनि अर्को साथीले के भन्नुभयो भने मन्दिर कसरी बनाउनु छ तपाईँले, एक पैसा छैन केही छैन, तपाईँलाई चन्दा दिन्नन् कसैले। त्यस बेला हामीले भर्खर चन्दा उठाउनु सुरु गरेका थियौँ के, सुरु गरेका थियौँ। अनि विदुरजीले त्यस बेला कसैले दियोस् नदियोस् तर शिव मन्दिर यहाँ बन्छ, I love that. अब अहिलेको कुरा फरक छ, बन्छ भनेर त्यसो भन्नु। अनि हामी चन्दा उठाउँदै गयौँ। तर पनि पशुपति मन्दिर यति छिटो बस्ला भनेर हामीलाई थाहा थिएन। तर हाम्रो सबैजनाको जोड के थियो भन्दाखेरि नेपाली पढाउने, बच्चाहरूले नेपाली पढाउने, नेपाली कथा पढाउने, नेपालको बारेमा के संस्कृति के हो भनेर उ गर्ने भनेर हामीले त्यसरी अभियान चलाउँदै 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 गयौँ। अनि चलाउँदै गएपछि अब यहाँसम्म आइपुग्यौँ भनौँ न। अब त्यसरी बढ्यो हेर्नुहोस्।
हो, ग्यान्सले अब हजुरहरूको कन्ट्रिब्युसन थियो र त आज हामीले ग्यान्स भनेर देख्न पायौँ, नेपाली समाज भनेर हाम्रो चाडबाड पनि मनाउन पाइरहेका छौँ, साथीभाइ चिनजान छ।
अब हो हो हो
अब तपाईँहरू पहिला आउँदाखेरि जम्मा 4जना 5जना परिवार हुनुहुन्थ्यो यहाँ, अहिले त हामी पुरा समाज नै छ नि होइन।
हो हो
अहिले त हाम्रो यहाँ त राष्ट्रिय पोसाक कसले भन्दैन हुन्थ्यो, हाम्रो राष्ट्रिय पोसाक साडी भइसक्यो, दौरा सुरुवाल भइसक्यो भन्ने त्यो माहौल छ होइन।
हो हो
बट तपाईँले गरेको कन्ट्रिब्युसन नेपाली समाज र अस्टिन नेपालमा अस्टिनमा बस्ने सम्पूर्ण नेपालीहरू हामीहरूप्रति र ग्यान्सलाई गरेको कन्ट्रिब्युसनमा चाहिँ म तपाईँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु होइन।
हस्, धन्यवाद। तर मैले तपाईँलाई फेरि भन्नु है, मेरो चाहिँ नि सपोर्ट मोरल सपोर्ट मात्रै हो। म सधैँ मोरल सपोर्ट गर्ने हेर्नुहोस् है, तर म दौड्न सक्ने मान्छे पनि होइन हेर्नुहोस्। अन्त ड्राइभ कसैलाई ड्राइभ दिएर ल यो जाउँ भन्न सक्ने मान्छे पनि होइन। त्यस कारणले मेरो मोरल सपोर्ट थियो र रहन्छ, सधैँ रहन्छ हेर्नुहोस्। पशुपति आउँछ भन्दाखेरि पशुपतिको टेम्पल हामीले तपाईँ त्यस बेला आउनुभएको थियो नि क्या, हाम्रो भर्खर यो घर किनेको थियो, घर र जग्गा किनेको थियो। मलाई डेट त एक्ज्याक्टली याद आएर भएन। त्यो अब हामी पशुपति पनि बनाउन सक्छौँ क्या पशुपति भन्दाखेरि मैले भने वा पशुपति यहाँ बनाउन सकियो भने त हेर्नुहोस् हामीलाई त जहिले पनि नेपाल सम्झना हुन्छ, कस्तो आफ्नै आँगनमा नेपाल सम्झना गराउने यो त ठुलो कुरा हो भने बोल्दा बोल्दै मेरो आँखाबाट आँसु आयो। प्रद्युम्नजीले थमाउनु भयो। त्यस कारणले मेरो मोरल सपोर्ट छ ज्ञान्सलाई, पहिलेदेखि पनि थियो, जहिले पनि हुन्छ हेर्नुहोस्। अन्त म हुने रहन्छ। तर अब म त त्यो केही बोल्न पनि सक्दिनँ, ज्ञान्सले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने, किनभने म नसक्ने कुरालाई बोलेर काम छैन। आनन्द छ, म दर्शन गर्न जान्छु भगवान्लाई। अब सकेँ भने अब जस्तो हिजो इन्द्र जात्रामा आउन सकिनँ, त्यस्तै अब नेपाल डेमा आउँछु, अर्को साल बचेँ भने इन्द्र जात्रामा आउँछु। तर म चाहिँ नि अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ केही पनि भन्दिनँ।
कमल सर, 81 वर्षको जीवनमा
हजुर,
जीवन त कुनै पनि जीवन सम्भवतः लामो हुँदैन, सबै जिन्दगी छोटै हुन्छन् होइन।
हो हो।
81 वर्षको छोटो यो अवधिमा तपाईँले चाहिँ जीवनलाई कसरी हेर्नुभयो? वास्तवमा जीवन के रहेछ, हामी के को पछाडि चाहिँ सधैँ हामी भाग्दो रहेछौँ?
हेर्नुहोस्, अब त्यसको भन्दाखेरि म के भन्नु भने एउटा कुरा त मान्छे परिस्थितिको दास हो हेर्नुहोस्। किनभने म पनि कतिचोटि मैले जुन भनेका कुरा लतरपतर लतरपतर भएँ होला, जस्तो अहिले मैले भन्न खोजेको नि, अब देउबा पहिला हामी भएको बेलामा कस्तो आदर्श व्यक्ति लाग्थ्यो, अहिले उनले चाहिँ नि घुस खान्छन् भन्दाखेरि मलाई हो र भने जस्तो लाग्छ, तर घुस त पक्कै खान्छन् होला अथवा खाथे होलान्, मलाई थाहा छैन। अलमाई भन्नु खोजेको के भन्दाखेरि जीवन भन्ने जति लामो भए तापनि जीवन एकदम बेकार हो यदि तपाईँले कसैलाई मद्दत गर्न सक्नु भएन भने। हेर्नुहोस्, तपाईँले समाजको लागि केही पनि गर्न सक्नु भएन भने केही मतलब छैन जीवनको। किन पैसा भन्ने कुरा of course you'll earn a lot of money. हेर्नुहोस्, भनौँ न, अब अहिले मलाई तपाईँले 1 मिलियन ल लैजानुहोस् कमल अङ्कल भनेदेखि मलाई केही मतलब छैन। मलाई त एउटा एक छाक खाना छ, साँझ बिहान एक छाक, साँझ एक छाक खाना छ, त्यति भए मलाई पुग्छ हेर्नुहोस् होइन। भनेपछि मसँग पैसै भए पनि करोडौँ भए पनि मैले के गर्न सक्छु? मैले केही पनि गर्न सक्दिनँ, त्यसको मैले युटिलाइज गर्न सक्दिनँ। बरु मैले यदि अलिकता पैसा बचेको छ भने त्यो स्कुललाई नै दिने हो, त्यसको समाजको विद्यार्थीहरूलाई दिने हो, त्यति मात्रै गर्न सक्ने हो। आफूआफूबाट जे गर्न सकिन्छ समाजलाई मद्दत गर्ने हो, हेर्नुहोस्, साथीभाइलाई मद्दत गर्न सक्ने हो। मेरो जीवनको फिलोसफी त्यही हो। म कसैलाई पनि अब पैसा त कमाउनै पर्छ हेर्नुहोस्, आफ्नो छोराछोरी पढाउनु पर्छ, आफ्नो घरको व्यवस्था गर्नुपर्छ, तर मानविक पक्षलाई कुचलेर
पैसा मात्रै भएर
पैसा कमाउने भन्ने कुरा त्यो हुन त पछि मात्रै देखिन्छ, त्यो बेकार कुरा हो, केही पनि कामै छैन, त्यो पैसाको कामै छैन।
मोरली रङ नै हुन्छ त्यो होइन।
र मैले जीवनमा जहिले पनि म भनिहाल्छु, मेरो साथीहरूले मलाई मद्दत गर्नुभयो, मैले पनि धेरैलाई मद्दत गरेँ, सके पनि अरूलाई मद्दत गर्ने हो, नसकेदेखि कसैलाई पनि नबिगार्ने, कसैलाई पनि नबिगार्ने, अनि सकेसम्म कसैसँग पनि नमिठो नबोल्ने।
हजुर हजुर हजुर
अन्त अब जीवनमा हुन त हेर्नुहोस्, अब तपाईँको यस्तै यस्तो घात प्रतिघात आएको हुन्छ, कति कति झटक्क रिस उठेको हुन्छ। अब म आजभोलि रिसाउने भनेको मेरो श्रीमतीसँग मात्रै हो, किनभने अरूसँग रिसाएर फाइदै छैन हेर्नुहोस् होइन। अब श्रीमतीसँग त जति रिसाए पनि केही छैन, आफ्नै श्रीमान हो भन्छन्। अब फेरि हामी बिहा गरेको 52 वर्ष भयो, त्यसैले हामी एकअर्कासँग रिसाउँछौँ, खास गरी म रिसाउँछु, उनी रिसाउनिन्, उनी रिसायो भने रिसाएको छु भन्दिनन् फेरि। म चाहिँ नि अति रिसाउँछु हेर्नुहोस् है। अब रिसाउने कुराहरू म तपाईँलाई भन्छु है, त्यो मैले भन्छु भनेको थिएँ। हेर्नुहोस् उषा बहिनी, तपाईँ दुवैजना तपाईँहरू आफ्नो भर्सक नरिसाउनुहोस्, राम्रोसँग कुरा गर्नुहोस्, तर बच्चा भइसकेपछि त ज्यान गए नरिसाउनु होला। रिसाउनु पऱ्यो भने तपाईँहरू अन्त गएर रिसाउनु होला, बच्चाहरू गएर नरिसाउनु। किनभने म आफ्नै म सेल्स फाइनेन्समा आएको हुनाले मलाई असाध्यै स्ट्रेस थियो के, असाध्यै स्ट्रेस थियो। जुन बच्चाहरू यहाँ 3 वर्ष र 4 वर्षको बच्चा आएको जुन थियो, म सानी मेरो ठुली छोरीसँग त नेपालमा प्रशस्त खेलेँ, प्रशस्त हुर्काएँ उनलाई, तर जुन 3 वर्षको र 4 वर्षको बच्चा आएको थियो उनीहरूलाई मैले टाइम दिन सकिनँ हेर्नुहोस्। अनि म स्ट्रेस भएको हुनाले अब म ग्रेड मेन्टेन नगरौँ, मेरो पाएको जुन स्टाइपेन्ड पनि जान्छ होइन, ग्रेड मेन्टेन गर्नलाई टाइम दिनु पऱ्यो, अनि टाइम दिनलाई उनीहरूलाई टाइम दिन सकिएन हेर्नुहोस्। अनि केही काम भयो भने झर्किने, उहाँ अब स्ट्रेस भयो भने त झर्किँदो रहेछ नि। अनि त्यो रिस, त्यो मेरो बच्चाहरूले त्यो रिस देखे के, देखेपछि उनीहरूको लाइफ पनि त्यस बेला खल्लो भयो। किनभने बरु हामीले बच्चा यो संसारमा नल्याउनु, ल्याएपछि उसलाई उसको जिन्दगीलाई
Give them the best होइन,
सकेसम्म दिने हो, तर खल्लो बनाउनु हुन्न हेर्नुहोस्। मेरो बच्चा, म त्यस्तो रिसाउने फादर भए तापनि माया त अति गर्थेँ, तर त्यस्तो रिसाउने फादर भए तापनि सबै बच्चाहरूले राम्रो गरे, अहिले केही छैन। तर पनि मैले तपाईँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूको बच्चा सच्चा भइसकेपछि रिस त हेर्नुहोस् उठ्छ उठ्छ, रिस त सामान्य कुरा हो। रिस भयो भने आफू आफू बिछौनामै त्यो रिसलाई उ गर्ने, तर बच्चाहरूको अगाडि रिस नगर्ने।
जीवनको हिस्सा हो। Thank you, राम्रो सजेसन दिनुभयो, thank you होइन। एउटा चाहिँ मैले आफैले महसुस गरेको कुरा होइन, जीवनमा मान्छेले पिक मोमेन्ट भन्छ नि होइन, म आफैले चाहिँ I feel like I am living my peak होइन। त्यो पिक सकिन्छ कहिले? तपाईँले कहिलेदेखि त्यो फिल गर्नुभयो तपाईँ आफैले चाहिँ होइन? त्यो पिक मोमेन्ट चाहिँ कहिले सकिन्छ कि सकिँदैन, कहिलेदेखि
सो त्यो त सिद्धिन्छ हेर्नुहोस्, त्यो पिक मोमेन्ट सिद्धिन्छ। अब हुन त अब आफ्नो जीवन, हरेक मान्छेको जीवन फरक हुन्छ। त्रिचन्द्र कलेजमा पढ्दाखेरि 1964देखि 1966देखि 1968सम्म म त्रिचन्द्र कलेजमा थिएँ। म त्रिचन्द्रमा भर्ना हुँदाखेरि अलिकता मैले त्यो जेटिए भएर बचाएको पैसा थियो। म एउटा सानो डेरामा बस्थेँ हेर्नुहोस् काठमाडौँमा। अनि त्यो म काठमाडौँमा डेरामा बसिरहँदाखेरि मेरो साथी फुलचन्द्र श्रेष्ठ भन्ने उहाँ जर्मनी जानुभएको थियो। उहाँ ठ्याक्क त्यही डेरामा बसेको बेलामा कमलजी म आउँछु भन्नु हुन्छ भने उहाँ आउनुभयो। अनि मैले भने फुलचन्दजी मेरो त यस्तो यस्तो समस्या छ हेर्नुहोस्, म त गाह्रै गाह्रै छ। ए त्यो केही चिन्ता नगर्नुहोस्, तपाईँलाई बिए पढाउन म उ गर्छु, तपाईँले खर्च पनि तपाईँ राख्ने हो, म राख्दिनँ, जति खर्च तपाईँले कति कति दिएको छु भनेर तपाईँले राख्नुहोस्, मैले राख्दिनँ भनेर मैले चाहिँ उहाँले दिनुभयो। अन्त अनि म मेरो पिक भनेको त्रिचन्द्र कलेज हो। मैले किन त्यो पिक भन्छु भन्नुहुन्छ भने हेर्नुहोस्, मसँग पैसा थिएन, अर्को साथीले मद्दत गरिरहेको थियो, तैपनि मैले कलेजमा एकदम राम्रो गरेको थिएँ। हेर्नुहोस्, म कलेजमा वास्तवमा आफ्नै साथीहरूलाई पढाउँथेँ, अङ्ग्रेजी पनि पैसा लिएर होइन है, अङ्ग्रेजी पनि के अर्थशास्त्र पनि। अर्थशास्त्रमा पढ्दाखेरि त्यस बेला साम्बदेव पाण्डे भन्ने हुनुहुन्थ्यो हेर्नुहोस्, असाध्यै राम्रो पढाउनुहुन्थ्यो। अङ्ग्रेजी पढाउने त्यस बेलाको असाध्यै राम्रो भनेको एउटा कोलम्बो प्राणको प्रोफेसर हुनुहुन्थ्यो मोहन झा भन्ने, अनि अर्को हुनुहुन्थ्यो कृष्णराज मानन्धर भन्ने काठमाडौँको हुनुहुन्थ्यो, असाध्यै राम्रो पढाउनुहुन्थ्यो उहाँहरूले। अनि म अङ्ग्रेजीको पनि राम्रो विद्यार्थी थिएँ, अनि नेपालीको पनि राम्रो विद्यार्थी थिएँ। त्यसो हुनाले मलाई के भन्थ्यो भने अर्थशास्त्रको पनि राम्रो विद्यार्थी थिएँ। त्यस हुनाले मभन्दा कम जान्ने साथीहरूले मलाई ल मद्दत गरिदिनु भन्थ्यो, मैले गर्थेँ हेर्नुहोस्। अनि मैले उनलाई जिस्काएर पनि भन्छु, म त्यो 1968मा जुन 66देखि 68मा जुन म त्रिचन्द्रमा थिएँ नि, मलाई त यस्तो उमेद थियो कि which was probably रङ, मैले काठमाडौँमा कुन केटीलाई मैले मागेँ भने, कुन केटी मैले हात बढाएँ भने जुन केटीले पनि दिन्छन् होला भन्ने त्यस्तो उमेद थियो हेर्नुहोस्, आकाशै खसाउन सक्छु भन्ने थियो। मेरो अरू कुनै पावर सावर केही थिएन, तर के भन्दाखेरि म राम्रो विद्यार्थी छु, मैले अरूलाई पढाउन सक्छु, म मजाले बच्न सक्छु, मेरो लाइफ आफूले निर्धक्क अगाडि गर्न सक्छु भन्ने मलाई त्यो उमेद थियो हेर्नुहोस्। त्यत्तिको मिठास मैले कुनै बेला पनि पाइनँ हेर्नुहोस्। अब हुन त इङ्ल्यान्डमा जाँदाखेरि हामीलाई सबै फ्री थियो, तैपनि इङ्ल्यान्डमा पनि मैले त्यहाँ जस्तो सम्झिनँ, किनभने त्रिचन्द्र कलेजमा त मलाई त भने नि यस्तो साहस यस्तो उमेद आउँथ्यो कि अब मेरो आफ्नो पैसा पनि थिएन, मेरो साथीको पैसाले पढिरहेको थिएँ होइन, तै पनि कसरी आउँथ्यो थाहा भएन।
हाई कन्फिडेन्स।
अनि मास्टर गर्दा फेरि अर्को साथीले हेल्प गर्नुभयो, त्यही पनि मलाई त्यो बेलाको मलाई पिक कहिले पनि भएन। अब तपाईँले पिक सधैँ हुन्छ कि हुन्न भनेको पिक हुन्न हेर्नुहोस्, किन भन्दाखेरि अब मास्टर गर्दाखेरि पनि मेरो ठिकै थियो। अब मास्टर गर्दाखेरि मास्टर गरेर मैले जब काम सुरु गरेँ, पढाउनु सुरु गरेँ, त्यसपछि उनलाई बिहा भयो। अब उनलाई बिहा भएपछि हामी 3-4 वर्षको लाइफ एकदम राम्रो थियो भने त खुब हामी खुसी थियौँ, एकदम खुसी थियौँ। एउटा छोरी थिए, हाम्रो पढाइले मजा, हाम्रो आम्दानीले मजाले पुग्थ्यो, घर सर थिएन, डेरामै बस्थ्यौँ हामीहरू। पछि घर किनेपछि पनि राम्रै भएर बस्यो। तैपनि if somebody ask me about what is the peak of your life, it is my Trichandra College time. Trichandra कलेजको टाइम जस्तो थिएन त्यो। बिएमा हाम्रो एकदम भिन्दै रनअप थियो हेर्नुहोस्।
52 वर्ष, 52 वर्ष भन्नुभयो है बिहे गरेको, 52 कि 51 भन्नुभयो?
हो हो हो, 52 वर्ष भयो।
51। 52 वर्षको बिहे र तपाईँको रिलेसन जो छ त्यसलाई चाहिँ यस्तो मजबुत बनाइराख्ने त्यसको मसला चाहिँ के रहेछ?
हेर्नुहोस्, वास्तविकता भनौँ भने एउटा कुरा त मसला भनेको हामी नेपाली जोडाजोडी हो, बुझ्नु भएन? हामी नेपाली जोडाजोडी, हामीले उनले नभनुन् मैले नभनुन्, एकअर्काको दुःख पनि हामीलाई थाहा छ। उनको घर कहाँबाट कहाँ आयो भन्ने पनि थाहा छ, म कहाँबाट कहाँ हुर्केँ भन्ने मलाई थाहा छ। त्यस हुनाले हामीले के सोच्छौँ भने उनी र म झगडा पनि गर्छौँ, कति गऱ्यौँ होला पनि, मिल्न पनि मिल्छौँ। अनि हामीले एकअर्कालाई भन्छौँ, हेर है तिम्रो यो गल्ती भयो भनेपछि म पहिला मान्दिनँ थिएँ। I was a very angry man, मैले भनिहालेँ नि बच्चा म होइन, फेरि असाध्यै I was a very kind person also, कसैलाई जे पनि मद्दत पनि गर्न म तयार थिएँ, तर झटक्क रिस उठ्थ्यो। रिस पोख्ने कहाँ भन्दाखेरि उनमा। हेर्नुहोस् है, अब उनले धेरै खपिनु होला, सहिनु होला, र मैले पनि
एकजना आगो भएपछि अर्को पानी हुनुपर्छ भनेको,
हो। त्यस हुनाले हामी रिसाए पनि एकअर्काले फेरि ए म रिसाएँ भन्ने मैले पनि सोचेँ, मैले धेरै पछाडि सोच्थेँ। अनि उनी चाहिँ सहेर बसिन्, त्यो मैले मान्छु हेर्नुहोस्। त्यस हुनाले हामी एकअर्कालाई चाहिँ नि अन्डरस्ट्यान्ड गर्न ट्राई गऱ्यौँ। त्यो मैले अरू पनि नयाँ कपाललाई पनि मैले त्यही भन्छु, हामीसँग हामीलाई झनक्क रिस उठ्छ हेर्नुहोस् है, जहिले पनि जो मान्छेलाई पनि मान्छे कोही कोही मान्छे कम रिसाउँछ, कोही रिसाउँछ, तर त्यो रिसाएको आवेगमा काम गर्नुहुन्न।
तर रिसाउँछ रिसाउँछ।
रिसाएको आवेगमा काम गऱ्यो भने खत्तम हुन्छ। हामी पनि त्यही भएर बच्यौँ अहिलेसम्म भनौँ न।
राम्रो छ तपाईँहरू अहिलेसम्म हाँसी खुसी दुईजना सँगसँगै बसेको देख्दाखेरि I am very proud of both of you होइन।
हो हो
डाक्टर कमलराज अधिकारीले यङ कमल अधिकारीलाई एउटा मेसेज दिनुभयो, त्यो के मेसेज दिनुहुन्छ तपाईँले?
हजुर। मैले त के मेसेज दिन्छु भने यङ कमल अधिकारीलाई, if possible try to minimize your anger, first thing. रिसाएर के पनि फाइदा छैन। अन्त अर्को कुरा, कसैलाई पनि सकेसम्म कसैलाई तिमीले दुःख नदेऊ, सकेसम्म सबैलाई मद्दत गर, जस्तो मेरो साथीहरूले गर्नुभयो त्यो त्यस्तै खालको नगरे पनि जे मद्दत गर्न सक्छौ गर, तर कसैलाई नरिसाऊ, कसैसँग नरिसाऊ, कसैसँग नमिठो नबोल, सकेसम्म मिठै बोल, त्यसरी अगाडि बढ। अब कति सम्भावना हुन्छ भन्ने त त्यस बेलाको परिस्थिति हो तिम्रो, होइन भन्नुहोस् न। अब म रिसाउने कारण के भन्दाखेरि त्यसो मेरो परिस्थिति होला र म रिसाउँथेँ होला, त्यस हुनाले। तर मैले दुई लाइनमा भन्नु पऱ्यो भने त्यही हो, तिमी सकेसम्म अरूलाई मद्दत गर, कसैलाई नबिगार, अनि कसैसँग नमिठो नबोल, त्यही हो।
यही कुरा तपाईँ म बोलेको यही कन्भर्सेसन हेऱ्यो, मानौँ 100 वर्ष पछाडि कसैले यो भिडियो फेरि हेऱ्यो होइन, 100 वर्ष पछाडिको अबको फ्युचरको 100 वर्ष अगाडिको मान्छेले यो भिडियो हेर्दाखेरि एउटा त्यस्तो लेसन लर्न गर्नुपर्छ भने चाहिँ के चाहिँ उसले के लर्न गर्नुपर्छ?
हजुर, मेरो विचारमा म हुन त म भविष्य वक्ता होइन हेर्नुहोस्, तर पनि म के सोच्छु भन्दाखेरि कुनैको पनि मान्छेको समय एउटै हुन्न। तपाईँ पावरमा हुनुभएको छ मानिलिनुहोस्, तपाईँ सचिव हुनुहुन्छ, मन्त्री हुनुहुन्छ भनेर तपाईँले त्यो पावरको फुर्ती गर्नु बेकार हो। पावर भन्ने कुरा तपाईँको मान्छे छन्, तपाईँले गुन्डाहरू पाल्नु भएको छ होला, तपाईँसँग पैसा छ होला, तपाईँ पावर हुन्छ, तर तपाईँलाई समयले किच्दै जान्छ, तपाईँ कमजोर हुँदै जानुहुन्छ, एक दिन तपाईँ एकदमै निर्बल हुनुहुन्छ अनि अर्काको हातमा तपाईँले दिनै पर्छ। त्यस हुनाले तपाईँले बरु जो आफ्नो अनुयायी बनाउनुहुन्छ त्यस्तो अनुयायीलाई पनि कस्तो बनाउनुहोस् भन्दाखेरि जस्टिस, ठिक कुरा के हो, ठिक काम के हो त्यो सिकाउनुहोस्। त्यो गुन्डागर्दी यताउति होइन कि तिमी भन्नुहोस् न, मलाई मानिलिनुहोस् म कोही मान्छेलाई मन पर्दैन भने तापनि त्यो मान्छेको मैले राम्रो गुण र नराम्रो गुण त देखाएको छु नि। मलाई नमन पर्ला त्यो मान्छे, तर त्यो मान्छे त यो राम्रो छ है, यसको यो पक्ष राम्रो, त्यो जहिले पनि भनिदेऊ समाजमा, अथवा तिमीलाई कसलाई भन्नुपर्छ क्या, तिमीले देखेको कुरा जुन वास्तविक कुरा हो, राम्रो नराम्रो कुरा, तिमीलाई मन नपरोस् त्यो मान्छे नपरोस्, मन परोस् नपरोस्, त्यो कुरा उसको वास्तविकता के हो त्यो छर्लङ्ग गरिदियो। जे पनि मैले भन्नु खोजेको के भने समाजमा जस्टिस होस्, तिमीले गर्न सक्यो भने जस्टिस गर्ने हो, अन्त त्यस्तो कसैलाई इन्जस्टिस हुने काम नगर, किनभने तिमी अमर छैनौ, तिमी एक दिन मर्छौ।
हजुर।
त्यसो हुनाले तिमीले यो सोच कि यो पछि यही मान्छेले यो जुन मैले अन्याय गरेको छु त्यो मान्छेले मलाई म मर्ने बेलामा मलाई कसरी हेर्ला भनेर त्यो सोच। किनभने तिमीले न्याय गरेछौ भने त्यो न्याय कहिले पनि मर्दैन, तिमी मरला, तर तिमीले गर्न खोजेको न्याय, तिमीले गर्न खोजेको सहयोग भने नि। अब मैले भने तपाईँलाई फेरि रामप्रसाद सैजु गए कति अगाडि गइसके, तर मैले रामप्रसाद सैजुको नाम अहिले पनि लिन्छु नि, किन भन्दाखेरि उनले मलाई सहयोग गरे। अन्त
कमल अधिकारी, डाक्टर कमल राज अधिकारीले हामी अमर छैनौँ, हामी एक दिन जानै पर्छ, सबै जानैको लागि आएको हामी होइन।
हो,
आफू गइसके पछाडि पनि डाक्टर कमल अधिकारीको लेगेसीलाई फ्युचरले कसरी हेरोस् जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस् भाइ, एउटा कुरा त मेरो लिगेसी नै के छ र, मेरो लिगेसी केही पनि छैन। त्यो मैले मेरो लिगेसी छ भन्न खोजेँ भने मेरो एकदम मूर्खता हो, किन मैले खास ठुलो काम केही गरेकै छैन। गरेँ भन्ने कुरा मैले एक दुईवटा किताब निकालेको छु, मैले एक दुईवटा स्कुलमा सहयोग गरेको छु। यदि मलाई सम्झन चाहन्छन् कसैले अरूलाई सहयोग गर्ने, खास गरी समाजको व्यक्तिगतलाई सहयोग गर्नु पनि ठिकै हो, तर त्योभन्दा पनि कुनै स्कुललाई, कुनै समाजलाई सहयोग गर्नु, त्यसबाट एउटा मान्छेले मात्रै फाइदा पाउने होइन कि धेरैले फाइदा पाउँछ। तपाईँ एकबाट अनेकौँमा तपाईँको जस्तो एउटा लाइट, तपाईँले एउटा लाइटले आएपछि सारा अन्धकार उघर्छ, त्यसरी तपाईँले एकजनालाई मात्रै बनाउन सक्नुभयो र एकजनालाई मात्रै हेर तिमीले पनि अरूलाई सहयोग गर्न सक्नुभयो भने सक्छन् भनेर भन्न सक्नुभयो भने धेरैलाई सहयोग हुन्छ। मेरो त त्यही चाहन्छु। हेर्नुहोस्, मैले वास्तवमा तर मैले तपाईँलाई भनिहालेँ, मेरो खास लिगेसी त्यस्तो केही पनि छैन। हेर्नुहोस्, त्यो भन्नु बेकार हो। म एउटा साधारण मान्छे हुँ, म साधारण मान्छे भएरै मर्छु। मैले भर्सक मैले कसैलाई नमिठो बोलेको छु भने पनि उसँग माफी माग्न चाहन्छु। मेरो श्रीमतीसँग म माफी माग्न चाहन्छु, मेरा बच्चाहरूसँग माफी माग्न चाहन्छु। मैले अवश्य तिनीहरूलाई नमिठो बोलेँ। मेरो लिगेसी त त्यही हो। हेर्नुहोस्, do not really try to harm anybody. मद्दत गर, सकेसम्म मद्दत गर, मद्दत गर्न सकेन भने कसैको खुट्टा पनि नतान, कसैलाई गाली पनि नगर। मेरो त त्यही हो।
That's really awesome. That's very sweet.
हेर्नुहोस्।
Kamal sir आइदिनु भयो, यति मिठा मिठा धेरै रमाइला कुराहरू भए, जीवन सङ्घर्षका कुरादेखि लिएर जीवन सिद्धान्तका कुरादेखि लिएर।
हजुर, हो,
यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो समयको लागि।
हस्, धन्यवाद, धन्यवाद।
अरू केही मेसेज तपाईँले दिन चाहनुहुन्छ भने?
अरू त केही छैन। यो म यही दिएँ भने रिपिट हुन्छ। हेर्नुहोस्, अन्त अब म एउटा तानसेनको सानो गाउँमा आएर अहिले अमेरिका आएँ।
हजुर।
खास अमेरिका आए पनि मैले गाउँमा खास केही गर्न सकेको छैन, त्यही स्कुललाई मात्रै मद्दत गर्न सकेको हो। तर अब मेरो गाउँै अब पनि परिवर्तन भइसक्यो। हेर्नुहोस्, मेरो जुन गाउँमा हुर्केर म त्यो नाङ्गै खुट्टा दौड्ने गाउँ थियो, त्यो गाउँ अहिले छैन। तर जे पनि जे गाउँ होस् नहोस्, तपाईँले आफ्नो आएको ठाउँलाई तपाईँले मद्दत गर्नुपर्छ। In whatever way you can, you should really help.
मनदेखि माइकसम्म।
हस्, धन्यवाद।